झोला कहाँ छोड्यो? दाजु, स्ट्यान्ड चाहिँ ल्याइदिनु न। म यहाँ लाइभ गरिरहेको छु, त्यो स्ट्यान्ड हो त। धन्यवाद दाइ। दाइ, एकछिन समय दिनु न, लाइभ भइरहेको छ क्या। धन्यवाद दाइ।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, केही समय पश्चात नै परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेइङ तथा परम पूजनीय किराँत धर्मगुरु आमा मुइगु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस गरिमामय देव मञ्चमा भव्यतापूर्वक उहाँहरूको देव आगमन भई बक्सिरहनु भएको छ। केही समय पश्चात नै उहाँहरूको यस गरिमामय देव मञ्चमा देव सवारी हुनुहुनेछ। माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति हातमा फुलका गुच्छाहरूसहित फुलमालासहित सरिक भइदिन हुनको लागि माबुचार हाङमा then निवासी सम्पूर्ण किराँत धर्मावलम्बी, गैर किराँत धर्मावलम्बी, किराँत धर्ममा आस्थावान व्यक्तित्वज्यूहरू, समाजसेवी, बुद्धिजीवी, व्यापारी, शिक्षक शिक्षिकाज्यूहरू लगायत नालीफुङ्गा स्वयंसेवक मित्रहरू, यहाँहरू चाँडोभन्दा चाँडो उपस्थिति जनाइदिन हुनको लागि आयोजक कमिटी हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ। आजको हाम्रो विशेष कार्यक्रम केही समय पश्चात माङ मामाङज्यूहरू सरिक हुनुहुनेछ। तत्पश्चातको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहनेछ कि 16औं राष्ट्रिय विभूति, महान समाज सुधारक, मुक्तिदाता, मोक्षदाता, ज्ञानदाता, चेतनादाता महागुरु फाल्गुनन्द लिङ्देनज्यूको पूर्ण कदको शालिग अनावरण हुनेछ। तत्पश्चातको कार्यक्रम भनेको किराँत फाप मिङसो युमा माङहिमको उद्घाटन पनि माङ मामाङज्यूहरूको हस्तबाहुलीबाट हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु।
माङहिम उद्घाटन पश्चातको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहनेछ। माङ मामाङज्यूहरूको हस्तबाहुलीबाट चरु हवन गर्ने कार्यक्रमलाई जोड्नेछौँ। यसर्थ तिनैवटा कार्यक्रमको निम्ति तिनैवटा विभागीय संयोजकज्यूहरूलाई, माङसेवा साबा माङसेवा सामाज्यूहरूलाई तम तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
छोरो हो भने होइन।
आज कार्तिक 25 गते महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्म जयन्ती हामी सभ्य अनि भव्य रूपमा सुसम्पन्न गराउन गइरहेका छौँ। आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू आफ्नो डेरा धुरामा अल्मलिएर बसिरहनु भएको छ भने ढिला नगरिकन चाँडोभन्दा चाँडो आजको 140औं जन्म जयन्तीलाई सभ्य अनि भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति उपस्थिति जनाइदिन हुन मूल समारोह समिति हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। केही समय पश्चात नै माङ मामाङज्यूहरू सरिक भई बक्सनुहुनेछ। माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति, माङलाङ ताकमाको निम्ति माङसेवा साबा माङसेवा सामाज्यूहरूलाई ढोल झ्याम्टा सहित यहाँहरू सरिक भइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नालीफुङ्गा स्वयंसेवक मित्रहरू, यहाँहरू पनि तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्दछु। फुलमाला विभागका संयोजकज्यू तयारी अवस्थामा बसिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। किराँत सामिया साक्थिङगेन मुजोलुङ पान्जुबोका केन्द्रीय कलाकारज्यूहरू पनि तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्दछु। आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको औपचारिक कार्यक्रम केही समय पश्चात आजका प्रमुख आकर्षकको रूपमा रहनुहुने प्रतिनिधि सभा संघीय सांसद हुनुहुन्छ माननीय डाक्टर शेखर कोइरालाज्यूको प्रमुख आतिथ्यतामा आजको 140औं जन्म जयन्ती कार्यक्रमको औपचारिक कार्यक्रम उद्घाटन कार्यक्रम हुनेछ। प्रमुख अतिथिज्यूको स्वागत अनि सम्मानको निम्ति यहाँहरू चाँडोभन्दा चाँडो यस गरिमामय मञ्चमा उपस्थिति जनाइदिन हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। औपचारिक कार्यक्रम प्रारम्भ भए पश्चात हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई जोड्नेछौँ। उहाँको हस्तबाहुलीबाट, प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट आजको यस ऐतिहासिक समारोहको उद्घाटन हुनेछ। तत्पश्चातको हाम्रो कार्यक्रम माङ मामाङज्यूहरूको चरण कमलमा अभिनन्दन पत्र अर्पण गर्ने कार्यक्रम रहनेछ, माङमिक्तक अर्पण गर्ने कार्यक्रम रहनेछ। जो कोही आफ्नो नाम टिपाउनको निम्ति छुटिरहनु भएको छ भने ढिला नगरिकन यस मञ्चको अग्रपट्टिको भागमा चन्दा फाँटमा गएर आफ्नो नाम टिपाउन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावजीहरू, माङ मामाङज्यूहरू समक्ष यहाँहरूले केही कोसेलीहरू ल्याउनु भएको छ, केही माङ भेटीहरू ल्याउनु भएको छ भने सो कार्यक्रमलाई हामी जोड्नेछौँ। माङ मिक्तोक अर्पण गर्ने, अभिनन्दन पत्र चढाउने कार्यक्रमलाई जोड्नेछौँ। त्यसको लागि यहाँहरूले आफ्नो नाम टिपाउनु पर्ने हुन्छ। यस मञ्चको अग्रपट्टिको भागमा चन्दा फाँट रहेको छ, सो ठाउँमा गएर आफ्नो नाम टिपाउन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तत्पश्चातको हाम्रो कार्यक्रम रहनेछ शुभकामना मन्तव्यको कार्यक्रमलाई हामी जोड्नेछौँ। शुभकामना मन्तव्य पश्चात समुद्घाटन कार्यक्रमलाई पनि हामी जोड्ने नै छौँ। तत्पश्चातको अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहनेछ माङ मामाङज्यूहरूको मुखारबिन्दबाट अमृतमय माङ आशीर्वचन श्रवण गर्ने कार्यक्रमलाई पनि हामी जोड्नेछौँ। यसर्थ सम्पूर्ण महाबुचार हाङमादेनवासी श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सन्दकपुरवासी, जमुनावासी, वारी पारीका सम्पूर्ण किराँत धर्मावलम्बी, गैर किराँत धर्मावलम्बी, किराँत धर्ममा आस्थावान व्यक्तित्वज्यूहरूलाई चाँडोभन्दा चाँडो ढिला नगरिकन केही समय पश्चात नै माङ मामाङज्यूहरू 8 बजेभित्र नै माङ सवारी भई बक्सनुहुनेछ। यसर्थ माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति सरिक भइदिन हुन मूल समारोह समिति हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ।
हामीलाई यतिखेर विश्वको विभिन्न क्षेत्रबाट हेरिरहनु भएको छ।
माङ मामाङज्यूहरू सरिक भई बक्सनु भए पश्चात नै हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरूलाई जोड्नेछौँ कि यस मञ्चको अग्रपट्टिको भागमा दाहिनेपट्टि यहाँहरूले देखिरहनु भएको छ 16औं राष्ट्रिय विभूति, महान समाज सुधारक, 20औं शताब्दीका दार्शनिक, मुक्तिदाता, मोक्षदाता ज्ञानदाता, चेतनादाता, किराँत धर्म दर्शनदाता महागुरु फाल्गुनन्द लिङदेनज्यूको पूर्ण कदको शालिगलाई अनावरण गर्नुहुनेछ।
मनोज नालबोजीले हेरिरहनु भएको छ। खम्बु नाछिरिङ कोपिला खल्यो कपडाले भन्नुभएको छ। राजेन्द्र लाउती आज कति ठाउँमा माङसवार हुनेछ सुमन भाइ, केही जानकारी पाउन ल भन्नुभएको छ। आज पाँचथरको चरीभन्ज्याङमा पनि मांसवारी रहने यहाँलाई जानकारी गराउन चाहन्छौँ।
तत्पश्चातको कार्यक्रम किराँत फाप मिङसो माङहिमको उद्घाटन पनि माङ मामाङज्यूहरूको हस्त बाहुलीबाट हुने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ।
पूर्वेली मनोज सेवारो सुमन सर, म दुबईबाट हेर्दैछु, लो दामी भएछ मञ्च भन्नुभएको छ। यसै गरी सबैतिर देखाउनु न हौ सुमनजी भन्नुभएको छ कोकिला नासेङजीले।
तत्पश्चातको हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई जोड्नेछौँ। यत नामधुङ लादुङ सेमी सेवामा पनि माङ मामाङज्यूहरू सरिक भई बक्सनुहुनेछ।
हामीलाई विभिन्न क्षेत्रबाट हेरिरहनु भएको छ। कृपया यहाँहरूको कमेन्ट नियमित रूपमा वाचन गर्ने प्रयत्न गर्दैछु।
तत्पश्चात मात्रै आजको 140औं जन्म जयन्ती मूल जन्म जयन्ती समारोहको उद्घाटन कार्यक्रमलाई हामी जोड्नेछौँ, औपचारिक कार्यक्रमलाई हामी जोड्नेछौँ।
यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। किराँत समाचारको अफिसियल फेसबुक पेजबाट विश्वभरि रहेका हाम्रा दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ।
यसर्थ आजको यस ऐतिहासिक समारोहलाई सभ्य अनि भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति तपाईहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहने यसर्थ जनाइदिन हुन मूल समारोह समिति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। माङसेवा साबा माङसेवा सामाज्यूहरू ढोल झ्याम्टा सहित यहाँहरू माङलाङ ताकमाको निम्ति सरिक भइदिन हुनको निम्ति पनि म विनम्र अनुरोध गर्दछु।
दिपेश लिम्बू हाम्रो ओयाममा पनि मांसवारी हुनेछ भन्नुभएछ। पाँचथरको ओयाममा पनि मांसवारी हुने तयारी भइरहेको म दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। दिपेश लिम्बूजीले आफ्नो हाम्रो लाइभमा कमेन्ट गर्नुभएको छ। पाँचथरको ओयाम स्थित चरी भन्ज्याङमा त्यहाँ पनि माङहिम शिलान्यास हुने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। किराँत समाचारको अफिसियल फेसबुक पेजबाट विश्वभरि रहेका हाम्रा दर्शकहरूले इलामको माबु हाङमादेनमा भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने जमर्को गरेका छौँ। रवि के चामलिङ राईजीले पनि हेरिरहनु भएको छ। कृपया सेयर गरिदिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँको कमेन्टलाई हामी नियमित वाचन गर्ने प्रयत्न गर्नेछौँ हामी। अब केही समय पश्चात नै परम पूजनीय किराँत धर्मगुरु मैगु मङ्सीमाङ लिङदेन आत्मानन्द सिंह तथा मैगु मङ्सीमामाङ साम्ब पवित्र हाङमा लिङदेनज्यूहरूको मांसवारी रहनेछ। त्यसपछि 141औं फाल्गुनन्द जन्मजयन्तीको स्वर्णिम अवसरमा पूर्ण कदको शालिग अनावरण हुनेछ। यसैगरी किराँत मिङ्सो फाप मिङ्सो माङहिमको उद्घाटन हुनेछ। त्यसपछि आजको कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ। किशोर माङयुङ लिम्बुजीले हिल्याङ 3बाट हेर्दैछु भन्नुभएको छ। पाँचथरको विभिन्न क्षेत्रबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यतिखेर मैले एनसेलको डाटाबेसलाई प्रयोग गर्ने प्रयास गरिरहेको छु। इदिङ्गो टिकारामजी सेवारो भन्नुभएको छ। सेवारो यहाँहरू कुन देशबाट हेरिरहनु भएको छ कृपया सेयर गरिदिनुहोला। यहाँहरूको सेयरले विश्वभरि रहेका हाम्रा तमाम दर्शकहरूले हाम्रो कार्यक्रमको प्रत्यक्ष जानकारी गराउनेछौँ। मिराक लिङदेनजीले पनि हेरिरहनु भएको छ हामीलाई, कृपया यहाँले सेयर गर्न सक्नुहुनेछ।
अबको केही समय पश्चात नै माङ मामाङजीहरू यस गरिमामय देव मञ्चमा सरिक भई बसिरहनु भएको छ। स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
अब केही समय पश्चात नै परम पूजनीय किराँत धर्मगुरु मैगु मङ्सीमाङ लिङदेन आत्मानन्द सिंह तथा मैगु मङ्सी मामङ साम्बा पवित्र हाङमा लिङदेन पूर्वेली मनोज सेवारो म दुबईबाट हेर्दैछु है भन्नुभएको छ।
धैर्यतापूर्वक यहाँहरू बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अबको केही समय पश्चात नै माङ मामाङज्यूहरूको भव्यतापूर्वक देवागमन भई बक्सिरहनु भएको छ।
दुबईबाट पनि हामीलाई हेरिरहनु भएको छ। राई दिलजीले पनि हेरिरहनु भएको छ। कुन देशबाट हामीलाई हेरिरहनु भएको छ कृपया सेयर गरिदिनुहोला।
यसर्थ यहाँहरू एकदमै शान्तपूर्वक धैर्यताको साथ बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
20औं शताब्दीका महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेन आजभन्दा विक्रम सम्वत आजभन्दा 140 वर्ष अगाडि यानि कि विक्रम सम्वत 1942
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस मञ्चको अग्रपट्टिको भागमा गाडी यहाँहरूले तितर बितर गरेर राख्नु भएको छ।
कार्तिक 25 गते आइतबारका दिन आजकै दिन गुरुको जन्म भएको थियो।
सो गाडीलाई यहाँहरूले पार्किङ स्थलमा पुर्याइदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
महागुरुको जन्म भएपछि किराँती समुदायमा किराँत समुदायमा विभिन्न खाले धर्म प्रचार सँगै सत्य शान्ति अहिंसाको प्रतीकको रूपमा रहनु भएको छ।
माङ सवारी गराउनको निम्ति केही कठिनाई भएको कारणले गर्दा सो गाडीहरूलाई व्यवस्थित तरिकाले पार्किङ गरिदिन हुनको लागि म सम्पूर्ण गाडीका धनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसर्थ हामीलाई विश्वभरिबाट हेरिरहेका हाम्रा दर्शकहरूलाई हामी जानकारी गराउनेछौँ।
जो कोहीको बाइकहरू होला, गाडीहरू होला, ट्याक्सीहरू यहाँहरूले अव्यवस्थित तरिकाले यस मञ्चको अग्रपट्टिको भागमा राख्नु भएको छ भने सो गाडीहरूलाई पार्किङ स्थलसम्म पुर्याइदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी फेजोङ हेमनजीले ओतमाङ्गे सेवारो मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। कृपया सम्पूर्ण दर्शकहरूले सेयर गरिदिनु होला।
सहजीकरणको लागि म नालीफुङ्गा स्वयंसेवक मित्रहरूलाई हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको चुक्चीनाम्बामा गुरु फाल्गुनन्दको जन्म भएको हो। उहाँको जन्मपछि किराँत समुदाय र विश्व मानव जगतमा एउटा शान्तिको सन्देश बिगुल फुक्नु भएको थियो। आज ठिक 140 वर्ष भएको छ। यो 140 वर्षको अवसरमा इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 स्थित हाङमादेन माबुमा ऐतिहासिक कार्यक्रमको सुरुवात भएको छ। अब केही समय पश्चात नै हाम्रो पर्खाइ नजिकिँदैछ। ऋतु लिम्बुजी हेरिरहनु भएको छ हामीलाई, कृपया कुन देशबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। संसारभरि रहेका हाम्रा दर्शकहरूले हाम्रो इलामको माबुमा भएको कार्यक्रमलाई देखाउने प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। अब केही समय पश्चात नै हेलिकप्टर मार्फत परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको माङसवारी रहने यहाँलाई जानकारी गराउन चाहन्छु।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, केही समय पश्चात नै माङसेबुङको पवित्र भूमिबाट परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा परम पूजनीय किराँत धर्मगुरु आमा मुइगु मङ्सीमा मङ्साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस गरिमामय देव मञ्चतर्फ उहाँहरूको भव्यतापूर्वक देवागमन होइबक्सिरहनु भएको छ।
यसै नै सोहन किराँतीजीले पनि हामीलाई हेरिरहनु भएको छ। सोच जानजी राजेन्द्र गाउती ओयममा नै सर हुनेछ है भन्नुभएको छ। आशिष
यसर्थ यहाँहरू धैर्यतापूर्वक रहिदिन हुनको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
सुब्बाजीले कमेन्ट गर्नुभएको छ।
र सम्पूर्ण स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यहाँहरूले टाढैबाट माङ मामाङज्यूहरूको दर्शन गरिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अग्रिम रूपमा जानकारी गराउन चाहन्छु। माङ मामाङज्यूहरूलाई फुलमाला अर्पण नगरिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
लेख खम्बुजीले पनि हेरिरहनु भएको छ।
टाढैबाट हातमा फुलका गुच्छाहरूसहित यहाँहरू उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अग्रिम रूपमा जानकारी गराउन चाहन्छु।
तपाईँहरूको एउटा एउटा सेयरले गर्दा विश्वभरि रहेका हाम्रा दर्शकहरूले हेर्न सक्नुहुनेछ।
यहाँहरू केही टाढैबाट माङ मामाङज्यूहरूको दर्शन गरिदिन हुनको लागि म अग्रिम रूपमा जानकारी गराउन चाहन्छु।
यसअघि अघिल्लो 139औं जन्मजयन्ती झापाको चिल्लागढ स्थित उक्त माङ्हिम उद्घाटन र महागुरु शालिग अनावरण कार्यक्रम भएको थियो भने यो वर्ष भने इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 ऐतिहासिक क्षेत्र सन्दकपुरको यो क्षेत्रबाट हामी लाइभ गरिरहेका छौँ।
सूचना सूचना सूचना। गाडीको नम्बर प्लेट रहेको छ प्रदेश 1 01 016 प 2201 नम्बरको गाडीलाई पार्किङ स्थलमा लगेर पार्किङ गरिदिन हुनको लागि, गाडीलाई सही ठाउँमा व्यवस्थित तरिकाले राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धर्मराजजी खाङच्यु म कोरियाबाट हेर्दैछु भन्नुभएको छ। ख्याङजु कोरियाबाट हेरिरहेको छु भन्नुभएको छ।
र यसै गरी प्रदेश नम्बर 1 01 012 प 4996 नम्बरको गाडीलाई पनि व्यवस्थित गरिदिन हुनको लागि, सही ठाउँमा पार्किङ गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब केही समय पश्चात नै परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको माङसवारी हुनै लागिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
नालीफुङवा स्वयंसेवक मित्र 22 कुमार राईज्यू, तपाईँ जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि चाँडोभन्दा चाँडो यस मञ्चमा आई सम्पर्क गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नालीफुङ्गा स्वयंसेवक मित्र 22 कुमार राई, तपाईँ जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि यस स्टेजमा आई आयोजक कमिटीसँग भेट गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
किराँती चेलीजी यतिखेर सेवाहरू म एचकेबाट हेर्दैछु भन्नुभएको छ। हङकङबाट पनि हामीलाई हेरिरहनु भएको छ। विश्वभरि रहेका हाम्रा दर्शकहरू यतिखेर भुटानबाट पनि हामीलाई हेरिरहनु भएको छ, अमेरिकाबाट पनि हेरिरहनु भएको छ, दक्षिण कोरियाको खाङजु भन्ने ठाउँबाट पनि हामीलाई हेरिरहनु भएको छ, दुबई, मलेसिया लगायत भारतको विभिन्न क्षेत्रबाट पनि हामीलाई हेरिरहनु भएको छ। इन्टरनेट अलिक स्लो भइरहेको छ। भीम तिवारीजी हामीलाई हेरिरहनु भएको छ। भीमजी कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गरिदिनु होला। हेन्सी किशोरजी वाचिङ हेरिरहनु भएको छ, सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, अब केही समय पश्चात नै 20औं शताब्दीको महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनका साक्षात अवतार परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगु मङ्सीमामङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूको माङसवारी हुनेछ। चन्द्रहाङ कुरुम्बाबाट, पाँचथरको कुरुम्बाबाट हेरिरहनु भएको छ चन्द्रहाङजीले। त्यसपछि माङसवार पश्चात महागुरु फाल्गुनन्द प्रतिमा 11 फुट पूर्णकदको शालिग अनावरण हुनेछ।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी 20औं शताब्दीका महान समाज सुधारक, मुक्तिदाता, मोक्षदाता ज्ञानदाता चेतनादाता महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्म जयन्ती सभ्य अनि भव्य रूपमा मनाउन गइरहेका छौँ।
त्यसपछि किराँत मिङ्सो फाप मिङ्सो किराँत फाप मिङ्सो माहिमको औपचारिक उद्घाटन हुनेछ।
यहाँ मात्र होइन, विश्वको विभिन्न ठाउँहरूमा आज कार्तिक 25 गते महागुरु जन्म जयन्ती मनाइरहेका छौँ।
सेवारो धेरै धेरै सम्झेको छु जापानबाट भन्नुभएको छ। आयुष तुम्बापो, आयुष विक्रम तुम्बापो उहाँले जापानबाट हेरिरहनु भएको छ।
यसर्थ अबको केही समय पश्चात आजको यस ऐतिहासिक समारोहमा माङ मामाङज्यूहरू सरिक भई बक्सनुहुनेछ।
राई दिल सेवारो सम्पूर्णमा हामी अस्ट्रेलियाबाट हेरिरहनु भएको छ।
यहाँहरू धैर्यतापूर्वक रहिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दिल लिम्बुजी अस्ट्रेलियामाबाट जोड्नु भएको छ। दिलजी, राई दिलजी, यहाँले सेयर गरिदिनु होला।
र आजको प्रमुख आकर्षकको रूपमा संघीय सांसद प्रतिनिधि सभा सदस्य माननीय डाक्टर शेखर कोइरालाज्यूको यस गरिमामय मञ्चमा प्रमुख आतिथ्यता रहने यहाँहरूमा जानकारी गराउँदै माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूको स्वागत अनि सम्मानको निम्ति माबुचार हाङमादेन निवासी, सन्दकपुर गाउँपालिका निवासी, जमुना निवासी, वारीपारीका सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, किराँत धर्म महासभा व्यक्तित्वज्यूहरू ढिला नगरिकन माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानका लागि प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको स्वागत अनि सम्मानको निम्ति उपस्थिति जनाइदिन हुन मूल समारोह समिति हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ।
धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो कार्यक्रमको हेर्न पाउनेछन्। इलामको उत्तर पूर्वी क्षेत्रमा परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको माङसवारी रहिरहेको छ। कृपया सेयर गरिदिनु होला। यहाँले यो प्रत्यक्ष प्रसारणलाई यदि मन पर्यो भने यहाँले स्टार पनि दिन सक्नुहुनेछ। यहाँले स्टार पनि दिन सक्नुहुनेछ। सञ्जय तामाङजीले पनि हामीलाई हेरिरहनु भएको छ। आयुष विक्रम तुम्बाको सेवारो धेरै धेरै सम्झेको छु जापानबाट भन्नुभएको छ।
माङ मामाङज्यूहरू सरिक भई बक्सनु भए पश्चात हामी कार्यक्रमलाई जोड्नेछौँ।
राईदिल अस्ट्रेलियाबाट हेरिरहनु भएको छ।
माङ मामाङज्यूहरूको समय अत्यन्तै थोरै रहेको छ र प्रमुख अतिथिज्यूको पनि समय अत्यन्तै कम रहेको कुरा पनि यहाँहरूलाई अग्रिम रूपमा जानकारी गराउन चाहन्छौँ।
हाम्रो नियमित श्रोता रहनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
यसर्थ 1:30 या 2 बजे भित्रमा आजको औपचारिक कार्यक्रम सक्नुपर्ने भएकोले गर्दा सम्पूर्ण माबु निवासी श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, स्वदेश विदेशबाट पाल्नुभएका महानुभावज्यूहरू आफ्नो डेरा धुरामा रमाइरहनु भएको छ भने, यहाँहरू रुमलिरहनु भएको छ भने ढिला नगरिकन चाँडोभन्दा चाँडो महिलाको ठाउँमा महिला र पुरुषको ठाउँमा पुरुष यहाँहरू यथास्थानमा रहिदिन हुन हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
यहाँको नियमित दर्शक महानुभावहरू,
माङ मामाङज्यूहरू सरिक भई बक्सनु भए पश्चात 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको पूर्ण कदको शालिग अनावरण हुनेछ।
महागुरु फाल्गुनन्दको 140औं जन्मजयन्तीको प्रत्यक्ष प्रसारण गर्नका लागि म उपस्थित भइसकेको छु।
सो शालिगको लागि पनि माङसेवा साबाज्यूहरू तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तत्पश्चातको कार्यक्रम किराँत थाआप मिङ्सो माङहिमको उद्घाटन पनि माङ मामाङज्यूहरूको हस्तबाहुलीबाट हुने यहाँहरूमा जानकारी गराउँदै माङसेवा साबा माङसेवा सामाज्यूहरू सो माङहिममा पनि एकदम तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
इन्टरनेटको समस्या छ, एनसेललाई हामी प्रयोग गर्ने प्रयास गरेका छौँ। एनसेल डाटालाई हामी प्रयोग गर्ने प्रयास गरिरहेका छौँ। यहाँले हामीलाई विश्वभरिबाट हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला। अशेष आश राई माङ सेवारो सेवारो भन्नुभएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
तत्पश्चातको हाम्रो कार्यक्रम भनेको यत नामधुङ लादुङ सेमी सेवामा पनि माङ मामाङज्यूहरू सरिक भई बक्सनुहुनेछ।
हामीलाई यतिखेर विश्वभरि रहेका हाम्रा दर्शकहरूले हेर्नु भएको छ, सेयर गरिदिनु होला।
सोको लागि पनि म माङसेवा साबा माङसेवा सामाज्यूहरूलाई तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्मजयन्ती इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 स्थित यो हाङमादेनमा महागुरु फाल्गुनन्द प्रतिमा अनावरण रहनेछ।
तत्पश्चात मात्र हाम्रो औपचारिक कार्यक्रम प्रारम्भ हुने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण माङसेवा साबा माङसेवा सामाज्यूहरू एकदम तयारी अवस्थामा यहाँहरू रहिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी लादुङ सेमी सेवामा सवारी सरिक हुनुहुनेछ। किराँत
माङलाङ ताकमाको निम्ति माङसेवा साबा माङसेवा सामाज्यूहरू ढोल झ्याम्टा सहित किराँती पोसाकमा यहाँहरू सरिक भइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
फाप मिङसो माङहिम उद्घाटन हुनेछ। यसै गरी यो हेलिप्याडदेखि माङहिमसम्म माङलाङ ताकमा गर्दै यो माङहिम परिसरभित्र अहिले प्रवेश निषेध गरिएको छ र त्यहाँदेखि मञ्चतर्फ माङलाङ ताकमा गराइएको छ।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, आजको यस 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्तीको उद्घाटन प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यस मञ्चको अग्रपट्टिको भागमा रहेको दीप प्रज्वलन गरेर यस ऐतिहासिक समारोहको उद्घाटन हुनेछ।
त्यसर्थ हामीलाई यतिखेर विश्वभरि रहेका हाम्रा दर्शकहरूले किराँत समाचारको अफिसियल फेसबुक पेजबाट, किराँत फाप मिङसो माङहिमको प्राङ्गणबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कृपया यहाँहरूले सेयर गर्न सक्नुहुनेछ।
तत्पश्चात माङ मामाङज्यूहरूको चरण कमलमा अभिनन्दन पत्र चढाउने, माङ मिक्तोक अर्पण गर्ने कार्यक्रमलाई हामी जोड्नेछौँ। यसर्थ जो कोही माङ मामाङज्यूहरू समक्ष अभिनन्दन पत्र चढाउन चाहनुहुने महानुभावज्यूहरू, माङ मिक्तोक अर्पण गर्न चाहनुहुने महानुभावज्यूहरू यस मञ्चको अग्रपट्टिको भागमा चन्दा फाट रहेको छ, सो ठाउँमा गएर आफ्नो नाम पेश गरिदिन हुन, टिपाउन हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
कुमारी लिम्बू हामीलाई हेरिरहनु भएको छ, सेवारो भन्नुभएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। लिहाङ राईजी सेवारो, म युएसएबाट हेर्दैछु भन्नुभएको छ।
तत्पश्चातको कार्यक्रम हामी सम्मान पत्र वितरण गर्ने कार्यक्रमलाई जोड्नेछौँ, शुभकामना मन्तव्यहरू जोड्नेछौँ, समुद्घाटन मन्तव्य सुन्नेछौँ प्रमुख अतिथिज्यूको मुखारविन्दबाट।
अमेरिकाबाट हामीलाई हेरिरहनु भएको छ। मल्लराज पोमु लिम्बू कार्यक्रम सफलताको शुभकामना सेवारो भन्नुभएको छ। मल्लराजजी तपाईँ कुन देशबाट हेरिरहनु भएको छ, नेपालको कुन क्षेत्रबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला।
तत्पश्चातको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहनेछ माङ मामाङज्यूहरूको मुखारविन्दबाट अमृतमय माङ आशीर्वचन श्रवण गर्ने कार्यक्रमलाई पनि हामी जोड्नेछौँ।
यसै गरी विजय लिम्बू सेवारो भन्दै हुनुहुन्छ, सेवारो कृपया सेयर गरिदिनु होला।
र माङ मामाङज्यूहरूको मुखारबिन्दबाट अमृतमय माङ आशीर्वचन श्रवण पश्चातको हाम्रो कार्यक्रम विदाई कार्यक्रम रहनेछ र साँझमा बृहत सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रम रहनेछ।
आज परम पूजनीय किराँत धर्मगुरु मैगु मङसीमाङ लिङदेन आत्मानन्द सिंहज्यूको अमृतमय आशीर्वचन पनि हामी प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। यसै गरी हामीलाई कमेन्ट बक्समा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ।
किराँत साम्य साक्थिमगेन मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकारज्यूहरूबाट बेजोड सांस्कृतिक साङ्गीतिक कार्यक्रम पनि रहने यहाँहरूमा जानकारी गराउँदै सम्पूर्ण स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू ढिला नगरिकन सरिक भइदिन हुन विनम्र अनुरोध गर्दछु।
विजय लिम्बू सेवारो भन्नुभएको छ, सेवारो। प्रवेश हाङरेमजीले सेवारो, म साउदी अरेबियाबाट हेर्दैछु भन्नुभएको छ। प्रवेशजी सेयर गरिदिनु होला। यसरी लिम्बू शेखरजी, आज कार्तिक 25 गते महागुरु जयन्ती, महागुरु फाल्गुनन्द जयन्ती 140औं जन्मजयन्तीको अवसरमा आज कोरियामा पनि आइतबारको दिन कम्पनी लगायत अन्य अफिसहरू पनि कृषि क्षेत्रमा पनि छुट्टी भएको हुनाले पूर्ण यहाँबाट पनि हामी मनाइरहेका छौँ भन्नुभएको छ। दक्षिण कोरियाबाट लिम्बू शेखरजीले कमेन्ट गर्नुभएको छ। कालुहाङ लिम्बू मलेसियाबाट हेर्दैछु है भन्नुभएको छ, सेयर गरिदिनु होला। सबैमा सेवारो कालुहाङ लिम्बू भन्नुभएको छ। दिल राईजी अमेरिकाबाट, अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ। यसै गरी सुरेन लाउती लिम्बू कोरियाबाट हेर्दैछु है दाई सेवारो भन्नुभएको छ।
हेलो, आदरणीय श्रद्धालु भक्तजन मान्छेहरू, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन 140औं जन्म जयन्तीको अवसरमा
यसै गरी आयुष विक्रम तुम्बापुजीले सेवारो सबैलाई सम्झेको छु, जापानबाट हेर्दैछु भन्नुभएको छ। मैले देखाएको यो परको चित्र यहाँले हेर्दै हुनुहुन्छ, यो किराँत पाप मिङसो माङ्गिम हो, त्यहीँबाट हेली ल्यान्ड हुनेछ।
यसै सन्दकपुर गाउँपालिका वडा नम्बर 4 हाङमादेन किराँत फाप मिङसो माङहिमको यो खुल्ला प्राङ्गणमा आज विशेष गरेर किराँत धर्मगुरु मैगु मङ्सीमाङ लिङ्गदेन आत्मानन्द सेङ्नु ममतामय किराँत धर्मगुरुमा मैगु मङ्सीमाङ साम्बा पुत्रमा लिङ्गदेनज्यूहरूको देव आगमन भए पश्चात हाम्रो कार्यक्रम सुरु हुनेछ।
त्यसपछि मैगु मङसीमाङ तथा अंशी मामाङज्यूहरू यो माङ्हिम हुँदै यो रहेको पूर्णकरको शालिक अनावरण हुनेछ। त्यसपछि त्यो शालिक अनावरण पछि चाहिँ सेवामा लादोङ सेमेमा गुरु गुरुआमाज्यूहरूको यहाँ माङसवारी पछि सेवा हुनेछ।
तसर्थ आदरणीय श्रद्धालु स्वदेश तथा विदेशबाट पाल्नुहुने श्रद्धालु भक्तजन मानिसहरू, हामी त्यस आजको हाम्रो कार्यक्रमलाई हामी केही समय पश्चात नै औपचारिकता दिनेछौँ भने यहाँ एउटा सूचना वाचन गर्न चाहन्छु।
त्यसपछि यो माङ्हिम हुँदै यो बाटो हुँदै कार्यक्रमतर्फ मञ्चमा आसीन हुनुहुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रदेश नम्बर 101 012 प 4996 नम्बरको यो मोटरसाइकल जहाँ पार्किङ गरिएको छ, उक्त पार्किङ स्थलबाट तल आयोजक कमिटीले पार्किङ स्थल तोकिदिएको छ। उक्त पार्किङ स्थलसम्म यो जुन अहिले मैले नम्बर भनेको छु प्रदेश 101 012 प 4996 नम्बरको नम्बर प्लेटको मोटरसाइकल कृपया पार्किङ स्थलसम्म पुर्याएर सवारी साधनका जो हुनुहुन्छ तल पार्किङ स्थलसम्म पुर्याइदिनु न अनुरोध गर्न चाहन्छौँ।
कमेन्ट बक्समा नियमित कमेन्ट गरिदिनु होला। मञ्चमा लेखिएको छ, राष्ट्रिय विभूति महान समाज सुधारक मैगु मङसीमाङ फाल्गुनन्द लिङ्गदेनज्यूको 140औं जन्मजयन्तीको समुद्घाटन समारोह 2081
त्यसै गरी मे 8 प 1952 नम्बरको बाइक जो कोहीको छ भने यो पनि पार्किङ स्थलसम्म पुर्याइदिनु होला।
लेखिएको छ।
त्यसै गरी मे 4 प 3649 नम्बरको मोटरसाइकल यो पनि पार्किङ स्थलसम्म पुर्याइदिनु होला।
यसै गरी अर्कोपट्टि दायाँपट्टिको मञ्च गुरु मञ्च रहेको छ, गुरु परिवारको मञ्च रहेको छ।
त्यसै गरी मे 6 प 4 मे 6 प 9442 नम्बरको नम्बर प्लेटको बाइक पनि तल पुर्याइदिनु होला।
त्यहाँ लेखिएको छ, राष्ट्रिय विभूति महान समाज सुधारक मैगु मङसीमाङ फाल्गुनन्द लिङ्गदेन 140औं जन्मजयन्ती समारोहको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ भनेर लेखिएको यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यसै गरी मे 2 प 2937 नम्बरको नम्बर प्लेट गाडी पनि बाइक पनि तल पार्किङ स्थलसम्म पुर्याइदिनु होला। त्यसै गरी को 36 प 2441 नम्बरको बाइक छ, यसलाई पनि पार्किङ स्थलसम्म पुर्याइदिनु होला।
बीचको मञ्च रहेको छ, बीच भागमा रहेको मैगु मङसीमाङ तथा मैगु मङसीमाङ देव आसन मञ्च, आशीर्वचन मञ्च भनेर लेखिएको छ।
हामीलाई यो बाटोमा निकै असहज भइरहेको छ, किनकि हामीसँग धेरै धेरै टाढाबाट हामीलाई यसै 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द 140औं जन्म जयन्तीलाई सफल बनाउनका लागि धेरै टाढा टाढाबाट हाम्रा श्रद्धालु भक्तजन मानिसहरू आउँदै हुनुहुन्छ।
दर्शकवृन्द, यो रहेको 108 दीप प्रज्वलनमा आजका प्रमुख अतिथिले महावती दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटन हुनेछ।
उहाँहरूको गाडीलाई अलिकति असहज भइरहेको हामीले महसुस गरेका छौँ। यहाँहरूको सवारी साधन बाटोमा रहेकोले गर्दा त्यसैले उक्त सवारी साधनलाई यो मेरो आवाजले सुन्दै हुनुहुन्छ भने जो कोही यो सवारी साधनका
देखिएको यो सेतो भाग यहाँले देखिरहनु भएको होला, यो चाहिँ सांस्कृतिक मञ्च हो। आज बृहत सांस्कृतिक कार्यक्रममा गायिका थोकपेला लिङ्गदेन, गायक तथा एरेन्जर सङ्गीतकार लेखनाथ चेम्जोङ, दिलीप माखिम लगायतका विविध कलाकारज्यूहरूले आज सांस्कृतिक साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्नेछन्।
मालिकहरू हुनुहुन्छ, यहाँ सवारी साधनका चालकहरू हुनुहुन्छ, यहाँले आफ्नो सवारी साधनलाई कृपया पार्किङ स्थलसम्म पुर्याइदिनु होला। त्यसै गरी मे 8 प 6688 नम्बरको मोटरसाइकल, त्यसै गरी बा 80 प 3517 नम्बरको मोटरसाइकल, त्यसै गरी मे 5 प 69 नम्बरको मोटरसाइकल, त्यसै गरी प्रदेश नम्बर 103 001 प 1809 नम्बरको नम्बर प्लेट बाइकलाई पनि कृपया पार्किङ स्थलमा पुर्याइदिनु होला।
बृहत सांस्कृतिक कार्यक्रम पनि हुने यहाँलाई जानकारी गराउन चाहन्छु। दिल राईजी किराँतीहरू एक हौँ भन्नुभएको छ। विश्वभरिका किराँतीहरू एक हौँ।
त्यसै गरी हामीसँग यो नम्बर प्लेट वाचन गर्दा एकदम धेरै रहेको छ, तसर्थ मैले सम्पूर्णलाई एकमुष्ट जानकारी गराएँ।
आजको यस कार्यक्रमको आजको कार्यक्रमको धार्मिक नाराहरू मैगो मङ्सिमाङ लिङ्देन फाल्गुनन्द भन्दाखेरि अमर रहन्, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह भन्दा चिरायु रहन्, मैगो मङ्सिमाङ साम्ब पवित्र हाङमा लिङ्देन भन्दा चिरायु रहन्।
यहाँहरूको जो कोहीको मोटरसाइकल पार्किङ स्थल भन्दा माथि छ, यो कार्यक्रम स्थल वरिपरि छ भने कृपया पार्किङ स्थलसम्म पुर्याएर हामीलाई धेरैभन्दा धेरै आदरणीय श्रद्धालु भक्तजन मान्छेहरू साथ र सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
किराँत धर्मको जय, किराँत हाङसाङ साम्यो तियाहा, विश्व शान्ति तथा मानव एकता कायम राखौँ।
कृपया यो मेरो आवाजले सुन्दै हुनुहुन्छ भने यहाँहरूको मोटरसाइकल पार्किङ स्थलसम्म पुर्याएर सहयोग पुर्याइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्मजयन्ती कार्यक्रम भन्दा सफल पारौँ भनेर चाहिँ रहनेछ।
आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ आजका प्रमुख अतिथि माननीय सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइराला, जो केही समय पश्चात नै यसै हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नका निमित्त आउँदै हुनुहुन्छ।
यसै गरी विश्व शान्ति मानव एकता कायम राखौँ भन्ने नाराहरू रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
उहाँलाई पनि हामी भव्य अनि सभ्य तरिकाले स्वागत अनि सम्मान गर्नेछौँ। तसर्थ उक्त स्वागत अनि सम्मानका लागि आदरणीय स्वयंसेवकजीहरू, त्यसै गरी माङसेवा सभा माङसेवा चामाज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण सदस्य साथै पदाधिकारीज्यूहरूलाई पनि तमतै रास्तामा रहिदिनु अनुरोध गर्दै अब भने मलाई प्राप्त जानकारी अनुसार परम पूजनीय किराँत धर्मगुरु मुइगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह ममतामय किराँत धर्मगुरु आमा मुइगो मङ्सिमाङ साबा पवित्रामा लिङ्देनज्यूहरू गुरु निजी आश्रमबाट यसै कार्यक्रम यसै किराँत फाप मिङसो माङहिमको यो हेलिप्याडसम्म आउनै लाग्नु भएको हामीले प्राप्त जानकारी पाएका छौँ।
फेचङ हेमन्तजी सेवारो है, मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। तान्छोजी सुमन भाइ सेवारो, महागुरुको सवारी कुन ठाउँमा हो भाइ, कुन टाइममा हो भन्नुहुन्छ? गुरुज्यूको समय चाहिँ नेपालको ठ्याक्कै 8 बजे भन्ने भएको छ। यतिखेर गुरु आश्रमबाट मैगो मङ्सिमाङ तथा औँसी मामाङज्यूहरू
तसर्थ यहाँहरू तम्तै रास्तामा रहिदिनु न आदरणीय माङसेवा सभा माङसेवा समाजीहरू, फुलमाला संयोजक, आयोजक कमिटीका सम्पूर्ण सदस्य साथै पदाधिकारीज्यूहरू, त्यसै गरी पञ्चकन्या संयोजक, त्यसै गरी सम्पूर्ण सुरक्षाकर्मी लगायत सम्पूर्णलाई तम्तै रास्तामा रहिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हिँडिसक्नु भएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। यस प्रत्यक्ष प्रसारणलाई स्पोन्सर गर्नुभएको छ मूल आयोजक समिति किराँत धर्मदर्शनदाता महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्मजयन्ती मूल समारोह समिति र किराँत फाप मिङसो माङहिम उद्घाटन समुद्घाटन कार्यक्रम मूल आयोजक समितिले आजको यस प्रत्यक्ष प्रसारणलाई स्पोन्सर गर्नुभएको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नियमित रूपमा प्रत्यक्ष प्रसारणमा जोडिने हामी जमर्को गरिरहेका छौँ।
आफ्नो विभागलाई सम्हालिरहने विभागीय प्रमुखज्यूहरू, यहाँले आफ्नै विभागलाई सहजतापूर्वक वहन गरिराख्नु भएको हामीले महसुस गरेका छौँ।
हामीलाई किराँत समाचारको अफिसियल फेसबुक पेजबाट विश्वभरि रहेका हाम्रा दर्शकहरूले हामीलाई एकैसाथ हेरिरहनु भएको छ।
म आदरणीय श्रद्धालु स्वदेश तथा विदेशबाट पाल्नुहुने श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यहाँले पामाङ मामाङजीहरू यसै मञ्चतर्फ सरी भइराख्नु भएको बेला यहाँले हातमा रहेको फुलको गुच्छा हातमै राखेर दुई हात जोडेर उभिदिनु होला। त्यसै गरी फुलमाला बोकिराख्नु भएको छ भने कृपया पामाङ मामाङज्यूहरूलाई फुलमाला हातमा नदिनु होला। त्यसैले यो जानकारी गरौँ कि यहाँले जसले आफ्नो हातमा फुलको गुच्छा बोक्नु भएको छ, उक्त फुलको गुच्छा मनमा शान्ति सम्झेर यहाँले मनमै राखेर यहाँले त्यो उक्त फुलको गुच्छालाई पामाङ मामाङलाई नदिनु होला। त्यसैले गर्दाखेरि यहाँले जो जोसँग फुलको गुच्छा छ, उक्त फुलको गुच्छा दुई हात जोडेर आफ्नो यथास्थानमा उभिदिनु न पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी आदरणीय नालीफुवाका स्वयंसेवकज्यूहरू, यहाँले हाम्रो भक्तजन महानुभावज्यूहरूलाई यहाँले सहज वातावरण दिलाइदिनु न पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, हामीलाई यतिखेर विश्वको विभिन्न क्षेत्रबाट किराँत समाचारको अफिसियल फेसबुक पेजबाट हेरिरहनु भएको छ। खजम लिम्बुजी ले पनि हेरिरहनु भएको छ। खजमजी कुन देशबाट हेरिरहनु भएको छ? युङसा टिभी लिम्बुजीले ओत्तागेरानी उहाँको माङ्गे सेवारो म अहिले चौबिसी 8 साम्यवाबाट हेर्दैछु है सुमन सर भन्नुभएको छ। कुल चेम्जोङजी सेवारो भन्नुभएको छ। कुलजी कुन देशबाट हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दिल राईजी सम्पूर्ण किराँतीहरू एक हौँ भन्नुभएको छ। आजको धार्मिक नाराहरू यस प्रकार रहेको छ। विश्व शान्ति तथा मैगु मङ्सिमाङ लिङदेन फाल्गुनन्द भन्दाखेरि अमर रहन्, मैगु मङ्सिमाङ लिङदेन आत्मानन्द सेङ भन्दा चिरायु रहन्, मैगु मङ्सी मामाङ साम्बा पवित्र हाङमा लिङदेन भन्दा चिरायु रहन्।
श्रद्धालु स्वदेश तथा विदेशबाट पाल्नुहुने आदरणीय श्रद्धालु भक्तजन महानुभावज्यूहरू, हामीसँग प्राप्त जानकारी अनुसार मुइको मङ्सीमाङ लिङदेन आत्मानन्द सेङनु ममतामय किराँत धर्मग्राम मुइको मङ्सी मामाङ साबा पवित्र आमा लिङदेनज्यूहरू
विश्व शान्ति तथा मानव एकता भन्दाखेरि कायम राखौँ। यसै गरी किराँत धर्मको भन्दाखेरि जय, महागुरु फाल्गुनन्द 140औं जन्म जयन्ती भन्दाखेरि सफल पारौँ।
यस कार्यक्रम स्थलतर्फ लगभग लगभग हिँडिसक्नु भएको जानकारी प्राप्त भएको छ।
सम्पूर्ण धर्मावलम्बीले एक हौँ भनेर आजको धार्मिक नारा रहेको म जानकारी गराउन चाहन्छु।
तसर्थ यहाँहरू सम्पूर्णलाई तम्तै रास्तामा रहिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका विशेष आकर्षण आजका प्रमुख अतिथि हुनुहुन्छ
धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला।
माननीय सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइराला हुनुहुन्छ।
आकाश लुम्पुङवा ज्यूले लेटाङ मोरङबाट हेरिरहेको छु भन्नुभएको छ।
उहाँको यो कार्यक्रममा उपस्थित सँगसँगै हाम्रो औपचारिक कार्यक्रम पनि सुरु हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
यसै गरी हेमन्त माक्रिहाङ राईज्यूले पनि हेरिरहनु भएको छ। हेमन्त
र नालेफाका स्वयंसेवकज्यूहरू यहाँले आफ्नो विभागलाई सम्हालिदिनु होला।
माक्रिहाङ माङसेबुङ गाउँपालिकाका अध्यक्ष समेत हुनुहुन्छ। उहाँले पनि हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ।
त्यसै गरी वाइकेएमका संयोजकज्यू यहाँले पनि आफ्नो टिमलाई खटाइदिनु होला। त्यसै गरी आफ्नो विभागलाई सम्हालिरहने विभागीय प्रमुखज्यूहरू फुलमाला संयोजक माङ सेवा सभा, त्यसै गरी माङ बाजा गाजा संयोजक, पञ्चकन्या संयोजक, फुलमाला संयोजक लगायत सम्पूर्ण यसै महान सेवा समारोहका त्यसै गरी आयोजक कमिटीका सम्पूर्ण सदस्य सदस्य पदाधिकारीज्यूहरू यहाँहरूलाई पनि तम्तै रास्तामा रहिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कृपया किराँत समाचारलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हामी नियमित रूपमा किराँत धर्म सम्बन्धी कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नेछौँ। किराँत समाचारलाई फलो, लाइक, सेयर गरिदिनु होला। जस तामलिङजी अमेरिकाबाट हेर्दैछु भन्नुभएको छ। सेवारो सर, म अमेरिकाबाट हेर्दैछु। जस तामलिङजी अमेरिकाबाट जोडिनु भएको छ।
हामीसँग प्राप्त जानकारी निरन्तर छ। तसर्थ लगभग लगभग पामाङ मामाङज्यूहरू हेलीमा चढिसक्नु भएको छ।
अस्ट्रेलियाबाट दिल राईजी जोडिनु भएको छ। मलेसिया, जापानबाट
अब भने अबको केही समय पश्चात नै यसै पवित्र भूमि यसै किराँत मिङ्सो किराँत थाप मिङ्सो माङहिमको यो खुल्ला प्राङ्गणमा बृहत
ओट किराँत माङहिमले पनि हामीलाई हेरिरहनु भएको छ। ओट किराँत माङहिमजी सेयर गरिदिनु होला। बसन्ती आङबुहाङ आङदेम्बे, बसन्ती आङबुहाङ आङदेम्बेजीले सेवारो भन्नुभएको छ। बसन्तीजी कुन देशबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
पामाङ मामाङज्यूहरू यसै किराँत थाप मिङ्सो माङहिमको यो हेलिप्याडमा ल्यान्ड भए पश्चात आयोजक कमिटीबाट फुलमाला अर्पण भए पश्चात पञ्चकन्याबाट लामदाग हुँदै शालिगमा अनावरण कार्यक्रम पहिलो चरण रहेकोले गर्दाखेरि आदरणीय स्वयंसेवकज्यूहरू यो शालिग वरिपरि हाम्रा श्रद्धालु भक्तजन मानिसहरूलाई प्रवेश नगराइदिनु न हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ।
सेयर पनि गरिदिनु होला। हामीलाई यो लाइक गर्नको लागि यहाँको स्टारको पनि महत्त्व छ, कृपया स्टार पनि दिन सक्नुहुनेछ।
त्यसै गरी त्यस पश्चात
म दर्शकहरूलाई भन्न चाहन्छु, म कार्यक्रम स्थल यो माङहिम उद्घाटन म यहीँबाट प्रत्यक्ष प्रसारण जोड्नेछु।
हाम्रो किराँत थाप मिङ्सो माङहिमको मुचोलो माङहिममा पामाङ मामाङज्यूहरूको सेवा रहेको छ।
किन जोड्नेछु?
उक्त सेवा स्थलमा पनि हाम्रा भक्तजन मानिसहरूलाई प्रवेश निषेध गराइदिनु होला केही समयका लागि।
किनभने इन्टरनेटमा समस्या छ, यहाँ डाटा मात्रै प्रयोग गर्नुपर्ने भएको कारणले मैले यहीँबाट देखाउने प्रयास गर्नेछु।
त्यसै गरी चरो हवनको कार्यक्रम रहेको छ। उक्त चरो हवन एरियामा पनि माङ सेवा सभा बाहेक अरूलाई प्रवेश नगराइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ।
र शालिगका माङ सेवा सभाज्यूहरू यहाँहरू पनि तयार रास्तामा रहिदिनु होला।
साजन लिङदेन सेवारो, म चाहिँ सिदिङबाको
त्यसै गरी मुचोलो माङहिमका सेवा सभाज्यूहरू यहाँहरू पनि तयार रास्तामा रहिदिनु होला। त्यसै गरी नामदुङ लादिङ सिमी सेवाका संयोजकज्यू माङ सेवा सभाज्यू यहाँहरू पनि तयार रास्तामा रहिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तोपाङ डाँडा सेवारो, म चाहिँ सिदिङबाको तोपाङ डाँडा चित्रेबाट है भन्नुभएको छ साजन लिङदेनले। तोपाङ डाँडा सिदिङबा गाउँपालिका ताप्लेजुङबाट हेरिरहनु भएको छ। पारुहाङ राईजी सेवारो, म भुटानबाट हेर्दैछु भन्नुभएको छ।
सूचना मे 6
सेवारो, म भुटानबाट हेर्दैछु सुमनजी, सेवारो नोगेन भन्नुभएको छ।
4942 नम्बरको मोटरसाइकल
नाछिरिङ खम्बो नाछिरिङ कोपिलाजी माङसेबुङबाट हेर्दैछु भन्नुभएको छ।
यहाँहरूको जो कोहीको रहेको छ भने उक्त मोटरसाइकललाई पार्किङ स्थलसम्म पुर्याइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खम्बो नाछिरिङजी सेयर गरिदिनु होला। यसै गरी मेनबहादुर थेगेमजीले पनि हेरिरहनु भएको छ।
यो मे 6 9442 नम्बरको मोटरसाइकल रहेको छ।
मेनबहादुरजी कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, यहाँ कुन देशबाट हेरिरहनु भएको छ।
उक्त मोटरसाइकलका चालकज्यू यो मेरो आवाजले सुन्दै हुनुहुन्छ भने यो उक्त मोटरसाइकललाई यहाँले पार्किङ स्थलसम्म पुर्याएर सहयोग पुर्याइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तुलसा सङ्ग्रौलाजीले सेवारो, म दमकबाट हेर्दैछु भन्नुभएको छ। तुलसा सङ्ग्रौलाजीले पनि हामीलाई हेरिरहनु भएको छ। मेनबहादुर थेगेमजी सेवारो भन्नुभएको छ। हेमुक मुकारुङजीले पनि हेरिरहनु भएको छ। सन्तहाङ चेम्जोङ स्वतन्त्र, म केराबारी गाउँपालिका 7बाट हेर्दैछु भन्नुभएको छ।
प्रकाश साउदेनज्यू
मनिषा लाउतीजीले पनि हेरिरहनु भएको छ।
यसै आयोजक कमिटीका
यसरी विष्णु लोङहाङजीले पनि हेरिरहनु भएको छ। कृपया यहाँले कमेन्ट बक्समा कुन देशबाट हेरिरहनु भएको छ कृपया यहाँले सेयर गरिदिनु होला।
आर्थिक संयोजक पनि हुनुहुन्छ प्रकाश आउदेनज्यू, कृपया यहाँ सामान आवश्यक परेको छ, तसर्थ उक्त सामान चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु होला प्रकाश साउदेनज्यू।
किराँत समाचारको अफिसियल फेसबुक पेजलाई फलो पनि गरिदिनु होला, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो मेरो आवाजले सुन्दै हुनुहुन्छ भने प्रकाश साउदेनज्यू, यहाँ ब्याजको लागि केही सामान आवश्यक परेको छ, उक्त सामान उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीलाई विभिन्न मुलुकबाट एकैसाथ हेरिरहनु भएको छ। किराँत समाचारको अफिसियल फेसबुक पेजबाट मनकुमार मगरजी सेवारो भन्नुभएको छ।
त्यसै गरी म यो मे 4 प 36 42 36 39 नम्बरको यो मोटरसाइकललाई पनि पार्किङ स्थलसम्म पुर्याइदिनु होला।
मनकुमारजी कुन देशबाट हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र किराँत समाचारको अफिसियल फेसबुक पेजलाई पनि लाइक सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी मे 8 प 19 52 नम्बरको नम्बर प्लेट रहेको बाइक, उक्त बाइकलाई पनि पार्किङ स्थलमा पुर्याइदिनु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो सम्पूर्ण बाइकलाई पार्किङ स्थलसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीलाई स्टारको पनि महत्त्व छ, यहाँले स्टार दिन सक्नुहुनेछ। हामीलाई भुटानबाट पनि जोडिनु भएको छ। यसै गरी तुलसा सङ्ग्रौलाजी म दमकबाट हेर्दैछु भन्नुभएको छ। मेनबहादुर थेगिमजीले पनि हेरिरहनु भएको छ।
सम्पूर्ण नालेफा स्वयंसेवकज्यूहरू, लगभग लगभग पामाङ मामाङज्यूहरू हेलीबाट उडिसक्नु भएको प्राप्त जानकारी आएको छ। तसर्थ अब भने अबको केही समय पश्चात नै यसै कार्यक्रम स्थलसम्म देवसवार हुनुहुनेछ। तसर्थ उक्त देवसवारका लागि हेलिपेडका लागि तयार अवस्थामा रहिदिनु न सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू फुलमाला सहित यहाँहरू पनि तयार अवस्थामा रहिदिनु होला। त्यसै गरी पञ्चकन्या संयोजकज्यू, यहाँले पनि पञ्चकन्याज्यूहरूलाई तयार अवस्थामा राखिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीलाई यतिखेर 41 जना दर्शकहरूले हेरिरहनु भएको छ। कृपया धेरैभन्दा धेरै दर्शकहरू जोडिनु होला।
त्यसै गरी
अब केही समय पश्चात नै परम पूजनीय किराँत धर्मगुरु मैगुमङसीमाङ आत्मानन्द स्वयं तथा मैगुमङसी मामाङ साम्ब पवित्र हाङमा लिङ्गदेनजीहरूको माङ सवारी हुनै लागिरहेको छ, देव सवार हुनै लागिरहेको छ।
बाजागाजाका संयोजकज्यू, यहाँले पनि बाजागाजालाई तयारी अवस्थामा राखिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी शालिग अनावरणका संयोजकज्यू, उक्त संयोजक माङसेवा सभा ज्यू, यहाँलाई पनि तयारी अवस्थामा रहिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आज माङहिम उद्घाटन हुनेछ, महागुरु फाल्गुनन्दको प्रतिमा अनावरण हुनेछ। विश्वभरि आज महागुरु फाल्गुनन्दलाई सम्झिने दिन, जन्मजयन्तीलाई मान्ने दिन भएको छ।
यो मेरो आवाजले सुन्दै हुनुहुन्छ भने कृपया सम्पूर्ण विभागीय संयोजकज्यूहरू यहाँले आफ्नो विभागलाई सम्हालिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आज काठमाडौँको उपत्यका काठमाडौँमा पनि कार्यक्रम हुन लागिरहेको प्राप्त जानकारी भएको छ। किराँत धर्म दर्शन दाता समाज सुधारक मैगुमङसीमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको 140औं जन्मजयन्ती कार्यक्रम समस्त किराँत धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। गुरु फाल्गुनन्दको संक्षिप्त परिचय। विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबार चुक्ची नाम्बा इलाममा जन्मनु भएको हो। नाम नरध्वज फलामसिंह र फाल्गुनन्द। उपनाम ध्यानी, तपासी, तपस्वी, सत्यहाङमा महागुरु मैगुमङसीमाङ। ज्ञान प्राप्त 8 वर्षको उमेरमा इलाम जितपुर खत्रकपा खोल्सी माइखोलाको किनार। जीवनशैली आजीवन ब्रह्मचारी, महिलाको वेशभूषा र गहनामा सज्जित, कम बोल्ने, मसिनो स्वर, शाकाहारी भोजन, हिँडिरहने सादा जीवन, देहत्याग। विक्रम सम्वत 2005 चैत्र 22 गते सोमबार हाङ्यक पान्थर सद्गत र समाधि स्थल सिलौटी पाँचथर। प्रमुख कार्यहरू। मैगुमङसीमाङ लिङ्गदेन फाल्गुनन्द ज्यूको प्रमुख कार्यहरू सेन्सेई फक्ताङलुङ कुम्भकर्णलाई किराँत धर्मावलम्बीको तीर्थभूमि र मुक्तिभूमिको रूपमा ढोका खुल्ला गर्नुभएको हो। विक्रम सम्वत 1988 वैशाख 24 गते 10 लिम्बुवान सप्तथुमका किराँतीहरूलाई बोलाई बृहत चुम्लुङ गरी तत्कालीन समाजका विकृतिलाई हटाउन सत्य धर्म मुचुल्का खडा गर्नुभयो। छरपष्टिएको मुन्दुमलाई संहिताकृत गर्नुभयो। लोपोन्मुख अवस्थामा भएका किराँत लिपिको प्रचार प्रसार गर्नुभयो। देश तथा विदेशमा माङहिमहरूको स्थापना गर्नुभयो। विभिन्न स्थानमा पहिरो रोक्ने, पानी उमार्ने, खडेरी भएको ठाउँमा पानी पार्ने जस्ता विभिन्न चमत्कारिक एवं सामाजिक कार्य गर्नुभएको छ। सरकारले गरेको सम्मान। किराँत धर्मगुरु लिङ्गदेन फाल्गुनन्दलाई सरकारले गरेको सम्मान पनि रहेको छ। महागुरु फाल्गुनन्दको नाममा रु 15 को हुलाक टिकट भएको छ। यसैगरी महागुरु फाल्गुनन्दको नाममा नेपाली पाठ्यक्रममा संक्षिप्त जीवनी, दमकदेखि माङसेरी रक्से हुँदै राँके जोड्ने सडकलाई फाल्गुनन्द मार्ग नामाकरण।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अबको केही समय पश्चात नै परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेङ तथा परम पूजनीय किराँत धर्मगुरु आमा मुइगु मङ्सीमामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस गरिमामय देव मञ्चमा भव्यतापूर्वक देव आगमन भइबक्सिरहनु भएको छ।
महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा भएको छ। उहाँको सम्मानमा संस्थागत तथा व्यक्तिगत पहल, नेपालका विभिन्न स्थलहरूमा विभिन्न कद र शैलीका शालिग निर्माण, उहाँको नाममा दर्जनौं संस्थाहरू, दर्जनौं शैक्षिक संस्था, वित्तीय संस्था तथा कैयौं माङहिम र क्लबहरूको सञ्चालन।
यसर्थ माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति मामुचार हाङमादेन निवासी, सन्दकपुर गाउँपालिका निवासी, जमुना निवासी, वारीपारीका सम्पूर्ण किराँत धर्मावलम्बी, किराँत धर्ममा आस्थावान गैर किराँत धर्मावलम्बी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको निम्ति मुञ्च समारोह समिति हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ।
उहाँको सम्मानमा विशेष कार्यक्रमहरू। वैशाख 24 गते समाज सुधार दिवस, कार्तिक 25 गते जन्म जयन्ती, चैत 22 गते स्मृति दिवस। अलंकार, आभूषण, विशेषण किराँत धर्म दर्शनलाई निश्चित मार्गदर्शन गर्नुभएकोले किराँत धर्म दर्शनदाता। तत्कालीन समाजमा व्याप्त विकृतिलाई हटाउन सत्य धर्म मुचुल्का खडा गरी त्यसलाई पालन
माङ मामाङज्यूहरू सरिक भई बक्सनु भए पश्चातको हाम्रो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई हामी जोड्नेछौँ।
गर्न गराउन पहल गर्नुभएको समाज सुधारक।
यस मञ्चको अग्रपट्टिको भागमा यहाँहरूले देखिरहनु भएको छ 20औं शताब्दीका महान समाज सुधारक, मुक्तिदाता, मोक्षदाता, ज्ञानदाता, किराँत धर्मका दर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनज्यूको पूर्ण कदको शालिग अनावरण गर्ने कार्यक्रम रहनेछ।
मुलुकको चौथो धर्मको सबैभन्दा पूज्य व्यक्ति एवं उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त एवं उहाँले तत्कालीन समाजको लागि जीवनभर गर्नुभएको कार्यका कारण सरकारले दिएको राष्ट्रिय सम्मान हो राष्ट्रिय विभूति।
तत्पश्चातको कार्यक्रम किराँत फाप मिङसोम माङहिमको पनि उद्घाटन माङ मामाङज्यूहरूकै हस्त बाहुलीबाट हुनेछ।
किराँत धार्मिक इतिहासमा विभिन्न देवतारी व्यक्तिहरूको जन्म भइरहन्छ।
तत्पश्चातको कार्यक्रम एक नामधुङ लादुङ सेमी सेवामा पनि माङ मामाङज्यूहरू सरिक भई बक्सन हुनेछ।
सोही क्रममा उहाँ अवतारित हुनुभएकोले मुन्धुमी साहित्यमा मोहिङ्गुम अंशीमाङ।
तत्पश्चात मात्र हाम्रो 140औं जन्म जयन्ती मुञ्च समारोह समितिको उद्घाटन यस मञ्चको अग्रपट्टिको भागमा रहेको महादीप प्रज्वलन गरेर आजका प्रमुख अतिथिज्यूको हस्त बाहुलीबाट आजको ऐतिहासिक धार्मिक समारोह कार्यक्रमको उद्घाटन हुने यहाँहरूमा जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, स्वदेश विदेशबाट पाल्नुभएका किराँत धर्मावलम्बी महानुभावज्यूहरू, माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूको स्वागत अनि सम्मानको निम्ति हातमा फुलका गुच्छाहरू सहित फुलमाला सहित यहाँहरू सरिक भइदिन हुन विनम्र अनुरोध गर्दछौँ।
यस माङसवारीमा, यस कार्यक्रममा माङसवारी किन? मैगु मङ्सीमाङ फाल्गुन लिङ्देनको शालिग अनावरण गर्नुपर्ने भएकोले त्यसैले मैगु मङ्सीमाङ फाल्गुन लिङ्देनलाई स्मरण गर्दै उहाँको उत्तराधिकारी मैगु मङ्सीमाङ आत्मन्द लिङ्देन सेङ तथा मैगु मङ्सीमाङ पवित्र हाङमा साबा लिङ्देन ज्यूहरूको माङसवारी र आशीर्वचन हुने, विभिन्न धार्मिक व्यक्तित्व एवं राजनेताहरूको उपस्थिति तथा मन्तव्य हुने राष्ट्रिय स्तर तथा स्तरको यस कार्यक्रममा समस्त किराँत धर्मावलम्बी शुभचिन्तकहरूलाई किराँत समाचारको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसअघि 2081 कार्तिक 22 गते यस कार्यक्रम आयोजकले साकमुरा वदामा गरिसक्नु भएको छ।
अबको केही समय पश्चात नै माङ मामाङज्यूहरूको यस पवित्र भूमिमा उहाँहरूको उपस्थिति भव्यतापूर्वक रहनु हुनेछ।
यसैगरी 24 गते विश्व शान्ति मानविकताको लागि सेवा सम्पन्न गरिसक्नु भएको छ।
यसर्थ जति पनि उपस्थित हुनुहुने श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू धैर्यताको साथ रहिदिन हुनको लागि, बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी आज कार्तिक 25 गते किराँत फाप मिङसो माङहिम समुद्घाटन, किराँत फाल्गुनन्द लिङ्देन शालिग अनावरण, किराँत धर्म गुरुज्यूबाट अमृतमय आशीर्वचन, अभिनन्दन, धन्यवाद, सम्मान र प्रशंसा पत्र वितरण, पुस्तक पुस्तिका र पत्र पत्रिका विमोचन एवं स्थानीय लोक तथा नृत्य झाँकी प्रदर्शन।
किराँत साम्य नालीफुङ्गा मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकारज्यू, किराँत साम्य नालीफुङ्गा मुजोलुङ पान्जुम्बोका स्वयंसेवक मित्रहरू तम तयारी अवस्थामा रहिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किराँत साम्य साक्थिमगेन मुजोलुङ पान्जुम्बोका सम्पूर्ण केन्द्रीय कलाकारज्यूहरू तम तयारी अवस्थामा बसिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
साँझ माङलाङ केलाङ र 1108 दीप प्रज्वलन तथा केन्द्रीय किराँत कलाकार, राष्ट्रिय कलाकार र स्थानीय कलाकारहरूको विविध सांस्कृतिक कार्यक्रम हुनेछ।
भजन मण्डलीका केन्द्रीय कलाकारज्यूहरू पनि तम तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किराँत साम्य सुनुगेन थक्सुबा मुजोलुङ पान्जुम्बोका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू तम तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू तम तयारी अवस्थामा बसिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
आजै दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, किराँत धर्म दर्शनदाता किराँत समाज सुधारक मैगु मङ्सीमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्म जयन्ती तथा किराँत धार्मिक पर्व महागुरु फाल्गुनन्द जयन्ती किराँत हाङसाम माङहिम महागुरु फाल्गुनन्द तपोभूमि नामफुङ यक हेदेन 3 सिलौटे पाँचथरमा पनि भव्यताका साथ सम्पन्न हुन लागिरहेको छ।
पञ्चकन्या विभागका संयोजकज्यू तम तयारी अवस्थामा बसिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी पञ्चकन्या विभागका संयोजकज्यू तपाईँ तम तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। माङसेवा साबा, माङसेवा सामाज्यूहरू ढोल झ्याम्टा सहित किराँती पोसाकमा यहाँहरू सरिक भइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, हामी औपचारिक कार्यक्रम प्रारम्भ भए पश्चात प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट दीप प्रज्वलन हुनेछ।
यसैगरी आजै 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको जन्मजयन्तीको अवसरमा किराँत धर्म गुरुजीहरूको माङसवारी सुम्चोलुङ बजार सरी भन्ज्याङ याङ्गोरक 3
तत्पश्चात हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई हामी जोड्नेछौँ। माङ मामाङज्यूहरूको चरण कमलमा अभिनन्दन पत्र चढाउने कार्यक्रमलाई जोड्नेछौँ।
वारेङबुङ पाँचथरमा पनि गुरुज्यू र गुरुमाताज्यूहरूको देव सवारी हुने यहाँलाई जानकारी गराउन चाहन्छौँ।
माङमिक्तोक अर्पण गर्ने कार्यक्रमलाई जोड्नेछौँ। जो कोहीले अभिनन्दन पत्र चढाउन चाहनुहुन्छ, माङमिक्तोक अर्पण गर्न चाहनुहुन्छ भने आफ्नो नाम टिपाइदिन हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यस मञ्चको अग्रपट्टिको भागमा चन्दा फाँट रहेको छ, सो ठाउँमा गएर यहाँहरूले आफ्नो नाम टिपाइदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी किराँत धर्म दर्शनदाता समाज सुधारक किराँत समाज सुधारक मैगु मङ्सीमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्मजयन्ती तथा किराँत धार्मिक पर्व महागुरु फाल्गुनन्द जयन्ती को अवसरमा
तत्पश्चातको कार्यक्रम सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहनेछ। शुभकामना मन्तव्यहरू हामी सुन्नेछौँ। प्रमुख अतिथिज्यूको मुखारबिन्दबाट समुद्घाटन मन्तव्य पनि सुन्नेछौँ। तत्पश्चातको हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहनेछ। माङ मामाङज्यूहरूको मुखारबिन्दबाट अमृतमय माङ आशीर्वचन श्रवण गर्ने कार्यक्रमलाई हामी जोड्नेछौँ।
किराँत माङसेसे हाङसाम माङहिम परिसर काठमाडौँ परिसर महालक्ष्मी नगरपालिका शङ्खदेवी ललितपुरमा प्रमुख अतिथि देवराज घिमिरे सभामुख प्रतिनिधि सभा, विशेष अतिथि बद्री पाण्डे मन्त्री संस्कृत पर्यटन तथा नागरिक उड्डयन
तत्पश्चात हामी अन्य कार्यक्रमहरूलाई अवश्य पनि जोड्नेछौँ र साँझ भने किराँत सामी साक्थिमगेन मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकारहरूको बेजोड सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रमलाई पनि हामी साँझमा जोड्ने नै छौँ।
हरूको प्रमुख आतिथ्यमा
यसर्थ साँझको कार्यक्रममा पनि सरिक भइदिन हुन मूल समारोह समिति हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
ललितपुरको किराँत माङसेसे हाङसा माङहिम परिसर महालक्ष्मी नगरपालिका शङ्खदेवीमा पनि कार्यक्रम भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हेलो हेलो, श्रद्धालु भक्त मानुज्यूहरू, परम पूजनीय किराँत धर्मगुरु मुइको मङ्सी माङलिङदेन आत्मानन्द सिंह ममतामय किराँत धर्मगुरु आमा मुइको मङ्सी मामाङ सामा पुत्रा मालिकज्यूहरू यसै किराँत आपिङसो माङहिमको यो प्राङ्गणमा आउँदै हुनुहुन्छ।
यसै गरी भारतको कालिम्पोङमा प्रमुख अतिथि तुम्बाङ सेवा सभा तेजबहादुर थलङज्यूको प्रमुख आतिथ्यमा महागुरु फाल्गुन्द प्रतिमा अनावरण कार्यक्रम पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
तसर्थ पामा मामाङज्यूहरूलाई स्वागत अनि सम्मानका निमित्त माङ बाजा गाजाका लागि तयारी रहिदिनु न माङ सेवा सभा माङ सेवा समाजज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आयोजक कमिटीका सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरू यहाँहरू पनि तयारी रहनुहोला।
अहिले 65 जना दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
त्यसै गरी पञ्चकन्या संयोजकज्यू, फुलमाला संयोजकज्यू लगायत सुरक्षा दलका सम्पूर्णलाई पनि तयारी अवस्थामा रहिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
लीला लिम्बू ओतमाङ्गे सेवारो दिलीप लिम्बूले पनि हामीलाई हेरिरहनु भएको छ।
प्राप्त जानकारी अनुसार पामाङ मामाङज्यूहरू यसै कार्यक्रमतर्फ देवसवार भइसक्नु भएको जानकारी प्राप्त भएको छ।
हामीलाई एवार्ड प्राप्त दिलीप लिम्बूजीले हामीलाई 10 स्टार दिनुभएको छ।
तसर्थ सम्पूर्ण सुरक्षा दलका सम्पूर्णलाई तयारी अवस्थामा रहिदिनु न अनुरोध गर्दै नालेमुखका सम्पूर्ण स्वयंसेवकज्यूहरू यहाँले आफ्नो विभागलाई सहजपूर्वक सम्हालिदिनु न पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कृपया धेरै दर्शकहरूले हामीलाई स्टार दिनु पनि हुने हुन्छ, किनभने हाम्रो प्रत्यक्ष प्रसारणमा स्टारको पनि महत्त्व रहेको छ। खजम लिम्बू सेवा र सबैमा यसै गरी अर्जुनजीले पनि हामीलाई हेरिरहनु भएको छ। सुनिल सरेनजीले म चाहिँ
सूचना,
जय म
किराँत माङ सेवा सभा मुजुलुङ पान्जुम्बोका केन्द्रीय सचिव सञ्चालन सम्मानज्यू, तपाईँ जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि यसै मुजुलुङ माङहिममा आई सम्पर्क राखिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु।
जय है भन्नुभएको छ। यसरी हिलाजीले पनि हेरिरहनु भएको छ।
केन्द्रीय सचिव सञ्चालन सम्मानज्यू, तपाईँ चाँडो चाँडो यस कार्यक्रम यस माङहिममा आएर सम्पर्क राखिदिनु न अनुरोध गर्न चाहन्छौँ।
आलो पालो बोल्नुहोस् भन्नुभएको छ। कार्यक्रममा यहाँ कार्यक्रम भइरहेको छ, केही जानकारी गरिरहनु भएको छ। त्यही भएको कारणले हामीले प्रत्यक्ष प्रसारणमा बोल्नुपर्ने नै हुनेछ।
प्रविधिज्यू, केही समयका लागि यो माइक्रोफोनलाई केही समय अफ गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो हेली ल्यान्ड भए पश्चात मात्रै हाम्रो धार्मिक नाराहरू सुरु गर्नुपर्ने भएकोले गर्दाखेरि प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हेली ल्यान्ड भए पश्चात मात्रै हाम्रो नाराहरू सुरु हुनेछ।
मैगो मङ्सीमाङ तथा अंशीमाङ ज्यूहरू,
पामाङ मामाङज्यूहरू आइसक्नु भएको, हेली ल्यान्ड हुनै लागिरहेको छ। सम्पूर्णलाई जानकारी गरौँ कि चाँडो चाँडो तयारी रहनुहोला। आदरणीय संयोजकज्यूहरू, तपाईँहरू तयारी अवस्थामा रहिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मैले प्रत्यक्ष प्रसारण चाहिँ यही ठाउँबाट गर्नेछु, किनभने यहाँलाई म जानकारी गराइरहेको छु।
हेली लगभग लगभग आइसकेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
हाम्रो इन्टरनेटमा समस्या भएको छ। यतिखेर एनसेलको 4G नेटवर्कलाई प्रयोग गरिरहेको छु। हेलिकप्टर
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावजीहरू, स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, माबुचार हाङमादेन निवासी, सन्दकपुर गाउँपालिका निवासी, स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, ढिला नगरिकन चाँडोभन्दा चाँडो माङ मामाङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति यहाँहरू लामबद्ध तरिकाले हातमा फुल लिएर यहाँहरू हात जोडेर उभिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
उषा लिङ्गम लिम्बुजी सेवारो भन्नुभएको छ, सेवारो। अनिल लिम्बू ओतमाङ्गे सेवारो भन्नुभएको छ। लिम्बू महेशजी
केही समय पश्चात नै, अबको केही समय पश्चात नै माङ मामाङज्यूहरू यस गरिमामय देव मञ्चमा भव्यतापूर्वक उहाँहरूको आगमन हुनै लाग्नु भएको छ।
99 स्टार मलाई पठाउनु भएको छ।
यहाँहरूले प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ। आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू, माङसेवा साबा, माङसेवा सामाज्यूहरू ढोल झ्याम्टा सहित यहाँहरू सरिक भइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
अनिल लिम्बू माङले रक्षा गरून् किराँत धर्मावलम्बीहरूलाई भन्नुभएको छ।
र किराँत सामी साक्थिमगेन मुजोलुङ पान्जुम्बोका सम्पूर्ण केन्द्रीय कलाकारज्यूहरू तम तयारी अवस्थामा बसिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। नालीफुङ्गा मुजोलुङ पान्जुम्बोका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू तम तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरू तम तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो कार्यक्रम सञ्चालकज्यू, हेलिल्यान्ड भए पश्चात मात्रै धार्मिक नाराहरू सुरु गर्नुपर्ने आज्ञा भएकोले गर्दाखेरि केही क्षण बसिदिन अनुरोध गर्न चाहन्छु।
हेलिकप्टर यहाँनिर हामीले देख्न सक्छौँ आकाशमा उडिरहेको छ। अब केही समय पश्चात नै पामाङ मामाङज्यूहरूको ल्यान्ड हुनेछ।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अबको केही समय पश्चात नै औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ। यसर्थ आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरूलाई आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस मञ्चबाट गरिने सम्पूर्ण गतिविधिहरूका लागि यहाँहरूले अग्रिम रूपमा कम तयारी अवस्थामा बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद ताम्रपत्र, त्यसै गरी अभिनन्दन पत्रहरू एकदमै तयारी अवस्थामा राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकहरूलाई हामीले देखाइरहेका छौँ हेलिल्यान्ड हुनै लागिरहेको छ।
माङ मामाङज्यूहरू यस गरिमामय देव मञ्चमा उहाँहरूको देव सवारी हुन लागिरहेको छ। यसर्थ स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू हात जोडेर यहाँहरू तितर बितर नगरिकन महिलाको ठाउँमा महिला र पुरुषको ठाउँमा पुरुष यथास्थानमा बसिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यतिखेर हेलिकप्टर ल्यान्ड हुनै लागिरहेको छ। किराँत फाप मिङसोम माङहिमको छेउमा हेलिकप्टर अवतरण गर्ने हेलिप्याड निर्माण गरिएको छ।
माङसेवा साबा माङसेवा सामाज्यूहरू तम तयारी अवस्थामा बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। शालिग अनावरणको निम्ति माङसेवा साबाज्यूहरू तम तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। माङहिम उद्घाटनको निम्ति पनि माङसेवा साबाज्यूहरू एकदमै तयारी अवस्थामा बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यत नामधुङ लादुङ सेमी सेवाको निम्ति पनि म सम्पूर्ण माङसेवा साबा माङसेवा सामाज्यूहरू, आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू तम तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
केही कठिनाई भएको छ।
आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू यहाँहरू तम तयारी अवस्थामा बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अबको केही समय पश्चात नै औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ। यसर्थ ढिला नगरिकन यहाँहरू तम तयारी अवस्थामा बसिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। औपचारिक कार्यक्रम प्रारम्भ भए पश्चात अभिनन्दन पत्र चढाउन चाहनुहुने महानुभावज्यूहरू, माङमित्व अर्पण गर्न चाहनुहुने महानुभावज्यूहरू ढिला नगरिकन मञ्चको अग्रपट्टिको भागमा गई आफ्नो नाम टिपाइदिन हुनको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले माया गरेर कमेन्ट बक्समा कमेन्ट गरिरहनु भएको छ। अनिल लिम्बू माङले रक्षा गरून् सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई भन्नुभएको छ। पृथ्वी लिङदेन लिम्बूले सेवारो भन्नुभएको छ। हर्क फेजोङ लिम्बू माङ सेवारो कहौ भन्नुभएको छ।
अबको केही समय पश्चात नै आजका प्रमुख अतिथि माननीय संघीय सांसद प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाज्यूको प्रमुख आतिथ्यतामा आजको औपचारिक कार्यक्रम प्रारम्भ हुने भएकोले गर्दा सम्पूर्ण स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यहाँहरू एकदमै अभिनन्दन पत्र चढाउने महानुभावज्यूहरू, माङमित्व अर्पण गर्न चाहनुहुने महानुभावज्यूहरू यस मञ्चको दाहिनेपट्टिको भागमा आएर तयारी अवस्थामा आफ्नो अभिनन्दन पत्र सहित माङमित्वक सहित रहिदिन हुनको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हामीलाई 92 भन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ। कृपया सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हेलिकप्टर एउटा भने ल्यान्ड भइसकेको छ।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, माङ मामाङज्यूहरू सवारी भई बक्सिरहनु भएको छ। यहाँहरू तितर बितर नगरिकन लामबद्ध तरिकाले महिलाको ठाउँमा महिला, पुरुषको ठाउँमा पुरुष हात जोडेर उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अबको केही समय पश्चात नै धार्मिक नाराहरू गुन्जमान हुनेछ। यहाँहरूले हात उठाएर धार्मिक नाराहरूमा साथ दिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धार्मिक नाराको निम्ति म साथी मित्र हुनुहुन्छ नालीफुङ्गा मित्र बाइस कुमार राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
अहिले दुईवटा हेलिकप्टर ल्यान्ड एउटा भने ल्यान्ड भइसकेको छ भने अर्को हुन बाँकी रहेको म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, माङ मामाङज्यूहरू यस गरिमामय देव मञ्चमा देव सवारी होई बक्सिरहनुहुँदा मलाई धार्मिक नाराहरूमा साथ दिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
किनभने हामीले त्यही ठाउँमा लाइभ जोड्ने थियौँ, इन्टरनेटको समस्या भएको कारणले
आयोजक कमिटिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू,
हामीलाई कमेन्ट बक्समा धेरै धेरै दर्शकहरूले कमेन्ट गरिरहनु भएको छ।
नालीफुङ्गा स्वयंसेवक मित्रहरू, किराँत सामे साक्रियन मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकारज्यू, किराँत धर्मको जय।
हर्क फेचोङजी माङ सेवारो है भन्नुभएको छ। सलन
सञ्चालिका बहिनी समिता थेबेज्यू, आज हामी यस ऐतिहासिक धार्मिक कार्यक्रमको समारोहमा छौँ।
आजको यस भव्य धार्मिक कार्यक्रमलाई म कति पनि ढिलाइ नगरिकन अब भने म आजको यस औपचारिक कार्यक्रमतर्फ म अगाडि बढाउन लागिरहेको छु। भर्खरै मात्रै किराँत धर्म दर्शनको सर्वोच्च आस्थाको रूपमा विराजमान वर्तमान किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह ज्यू, त्यसै गरी वर्तमान किराँत धर्मगुरु आमा मुइगुम औँसी मामाङ साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको ऐतिहासिक गरिमामय देव सवार पश्चात आजको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउनको लागि म यहाँहरू समक्ष म अनुमति चाहन्छु। ओ तागेरा निङवा भूमाङ्गी हुक्सोगे नासेवारू, 20औं शताब्दीका महान समाज सुधारक, त्रिकालदर्शी युग पुरुष, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्म जयन्ती समारोह 2081 कार्तिक 25 गतेको दिन पाल्नुहुने किराँत धर्म दर्शनका सर्वोच्च आस्थाको रूपमा विराजमान मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहज्यू तथा मुइगु मङ्सी मामाङ सामा पवित्राङमा लिङ्देनज्यूहरूको सर्वप्रथम त चरण कोमलमा साष्टाङ्ग दण्डवत ढोक चढाउन चाहन्छु सेवारो। र आजको 20औं शताब्दीका महान समाज सुधारक, त्रिकालदर्शी युग पुरुष, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्म जयन्ती समारोह 2081 कार्तिक 25 गतेलाई सभाध्यक्ष गरिदिनु हुनको लागि मूल समारोह समितिका अध्यक्ष श्रद्धेय धनप्रसाद साउदिन लिम्बुज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको निमित्त 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्तीलाई सफल बनाउनको निमित्त हाम्रो भाग्यले र हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने माननीय संघीय सांसद, प्रतिनिधि सभाका सदस्य, आजका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मोरङ जिल्ला प्रतिनिधि सभा सदस्य आजका विशेष अतिथि डिकबहादुर लिम्बुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको विशेष अतिथिको रूपमा इलाम क्षेत्र नम्बर 1 खबाट पाल्नुहुने माननीय सांसद श्री शमशेर राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाम क्षेत्र नम्बर 2 खका सांसद श्री गोविन्द गिरीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संविधान सभा सदस्य टीकाराम लेप्चाज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै आजको यस उपस्थित कुनै सर्वशक्तिमान तागेरा निवा भूमाङको अनुकम्पाले पामाङ मामाङज्यूहरू हामीले पाएका छौँ र आज हामी हर्षले विभोर छौँ। उनी पामाङ मामाङहरूको समीपमा फुल माल्यार्पण र ब्याज वितरणको लागि र प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिजीहरूको लागि ब्याज वितरण गरिदिनुको लागि, फुल माल्यार्पण गरिदिनुको लागि स्वयंसेवक बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले आसन ग्रहणकै क्रमलाई मैले अगाडि बढाउने मैले यहाँ समक्ष अनुमति चाहेँ। यति बेला आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्रद्धेय डकेन्द्र सिंह थेगेमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत चोर्लुङ मुइगु मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष श्रद्धेय केर सिंह युङयाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा यति बेला किराँत धर्म तथा साहित्य उत्थान सङ्घका पूर्व अध्यक्ष तथा ज्योतिषविद डाक्टर चन्द्रकुमार शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा गुरु निजी प्रवक्ता गुरु प्रवक्ता डेलीराम चमलिङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यति बेला हरिप्रसाद खनाल पूर्व जीविस सभापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा यति बेला गुरु निजी सचिव खड्ग सामाज्यू र टङ्क लिङ्गदेनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा जिल्ला प्रशासन कार्यालय इलामका प्रमुख कल्पना श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य तथा नेपाल आदिवासी जनजाति महासंघका पूर्व केन्द्रीय अध्यक्ष नगेन्द्र कुमारज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यति बेला आसन ग्रहणकै क्रममा गुरु सुपुत्र नाम्बिनहाङ लिङ्गदेनज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दै गुरु सुपुत्री श्री थोकफेला लिङ्गदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कानुनी गुरुनिजी कानुनी सल्लाहकार द्वय भीम खत्री र एनएस फागुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै माङ सेवा सभा प्रमुख श्री मन प्रसाद थलङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा इलाम नगरपालिकाका मेयर श्री केदार थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा माई नगरपालिकाका मेयर श्री खम्बा सिंह योङयाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै देउमाई नगरपालिकाका मेयर श्री सूर्य प्रसाद पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सूर्योदय नगरपालिकाका मेयर श्री रणबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै इलाम नगरपालिकाको उपमेयर श्रद्धेय दिदी विष्णु दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा जिल्ला वन अधिकृत सूर्यनारायण चौधरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा ब्रिटिस कलेज कम्प्युटर इन्जिनियरका अनमोल खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यति बेला नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी इलामका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा नेपाली कङ्ग्रेस पार्टी जिल्ला कमिटी इलामका सभापति श्री डम्बर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनता समाजवादी पार्टी नेपाल इलाम जिल्ला कमिटीका अध्यक्ष श्री सिक्किम तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माओवादी केन्द्र इलामका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा नेपाली कङ्ग्रेस पूर्व पार्टी सभापति हिमाल कर्मचारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला म स्वयंसेवक भाइ बहिनीहरूलाई फुल माल्यार्पण र ब्याज वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा यति बेला नेपाली कङ्ग्रेस पार्टी महासमिति सदस्य टिएन भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा आदिवासी जनजाति महासंघ जिल्ला कमिटी इलामका अध्यक्ष श्री चक्र यकिन अभिषेकज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत याक्थुङ चोङलुङ जिल्ला कमिटी इलामको अध्यक्ष बुद्धमाया सोमीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई यायोखाका इलामका अध्यक्ष श्री पुष्प राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस जिल्ला कमिटी इलामका सहसचिव आदरणीय दाई देवेन्द्र सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा जिल्ला प्रहरी कार्यालय इलामका उपरीक्षक श्री प्रभु प्रसाद ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सन्दकपुर गापाका अध्यक्ष श्री तुलराम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा सन्दकपुर गाउँपालिका त्यसै गरी माइजोगमाई गाउँपालिकाका अध्यक्ष श्री कुशबहादुर थेमीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै चुलाचुली गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र गिरिङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला रोङ गाउँपालिकाका अध्यक्ष तथा प्रतिनिधि जो कि आउनुभएको छ उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री हेमन्त राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै फाकबुकथुङ गाउँपालिकाका अध्यक्ष तथा प्रतिनिधिलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माङसेबुङ गाउँपालिकाका पूर्व अध्यक्ष श्री डिकेन्द्र इदिङ्गोज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा सन्दकपुर गाउँपालिकाका उपाध्यक्ष हरिबहादुर लुङ्गेलीज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा नेपाल जनजाति महासंघ, त्यसै क्रममा नेपाल आदिवासी जनजाति महासंघ सन्दकपुर गाउँपालिकाका अध्यक्ष रूपेन्द्र राज नेम्बाङज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दै किराँत याक्थुङ चुम्लुङ सन्दकपुर गाउँपालिकाका अध्यक्ष किराँत याक्थुङ चुम्लुङ सन्दकपुर गाउँपालिकाका अध्यक्ष तथा प्रतिनिधिलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा पूर्ण प्रसाद गौतम पार्टी सचिव नेपाली कङ्ग्रेसका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माङसेबुङ गाउँपालिकाका पूर्व अध्यक्ष टिकेन्द्र इदिङ्गोज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा नेकपा एमाले सन्दकपुर गाउँपालिकाका जो कोही अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ न लगाएको।
नेपाली काङ्ग्रेस पार्टी सन्दकपुर गाउँपालिकाका जो कोही प्रतिनिधि या अध्यक्षज्यू आउनुभएको छ भने आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तल भुइँमा राखौँ न, भुइँमा राखौँ न।
यसै क्रममा जसपा नेपाल सन्दकपुर गाउँपालिकाका अध्यक्ष तथा प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा ए सन्दकपुर गाउँपालिकाका जो कोही पार्टी प्रतिनिधि वा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला आसन ग्रहणकै क्रममा किराँत समिति नालीफुवा मुजुलुङ पान्जुम्बोको अध्यक्ष कृतिमान खालिङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडिको लाइनलाई मात्रै दिएर फर्केर आउनुपर्ने रहेछ त।
साक्तिगे मुजुलुङ पान्जुम्बोका अध्यक्ष लेखनाथ चेम्जोङ, माङसेवा सभा मुजुलुङ पान्जुम्बोका अध्यक्ष बलराम खजुङ, सुरुगे धक्सुबा मुजुलुङ पान्जुम्बोका अध्यक्ष केशर सिंह आङबुहाङ, थामिन्दिङमा मुजुलुङ पान्जुम्बोका सरुहाङमा सेलिङ, माङसेवा खान मुजुलुङ पान्जुम्बोका नरकुमारी थरङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आत्मा पवित्र हक्ता ज्याक्थुङ अध्यक्ष श्री मनकुमार आङबुहाङ, त्यसै गरी गुरु निजी कृषि समिति अध्यक्ष श्री टिकाराम केरुङ, गुरु निजी आश्रम भौतिक निर्माण समिति आर्थिक व्यवस्थापनका तारावीर नेम्बाङ, माङसिङ हेरिटेज प्रालीका अध्यक्ष श्री शेरबहादुर लौती, गुरु भण्डारण संयोजक श्री कीर्ति विक्रम तिम्बाबो, किराँत धर्म तथा साहित्य उत्थान संघ दार्जिलिङका प्रतिनिधि श्री नरेन्द्र काम्बाङ, भीमराज यमागो, शरण यमागो, जहरमान काम्बाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो त मैले आफै उठाएर ल्याएको नि।
किराँत धर्म तथा साहित्य उत्थान संघ दार्जिलिङका प्रतिनिधि, सिक्किमका प्रतिनिधि केबी कुरुम्बाङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान संघ आसामका प्रतिनिधि नरबहादुर इरिङ्गोज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान संघका युकेका प्रतिनिधि काजीमान नुगोज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
1000 जना आइसकेछ यार, किन कटाउनु?
र आसन ग्रहणकै क्रममा आजका सम्मानित व्यक्ति बेगबहादुर सौदेन, काजीमान नुगो र धनप्रसाद लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ हो, यहाँ मेम्बर यहाँ।
आसन ग्रहणकै
डाटा तान्नु पर्नेछ, पल्लोपट्टि गएर हानिन्छ।
क्रममा
पल्लोपट्टि डाटा तान्दै तान्दैन।
यति बेला सन्दकपुर गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्षज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सन्दकपुर गाउँपालिका 2 माइमजका अध्यक्ष सनम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सन्दकपुर गाउँपालिका 3 सुलबुङका अध्यक्ष लीला बुर्जा मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 माबुका वडाध्यक्ष श्रद्धेय डिबी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सन्दकपुर गाउँपालिका 5 का वडाध्यक्ष एके बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा नयाँ बुलन्द .com, Sandakpur online, local सन्देश, पालिका पेज, किराँत समाचार, किराँत इङ्से, इङ्घम, किराँत आवाजका सम्पादक तथा सम्पूर्ण प्रतिनिधिहरूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति नेपालका अध्यक्ष इन्द्रकुमार इन्द्र कुमार शेर्माज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाली कंग्रेस पार्टी जिल्ला कमिटी इलामका सभापति, उपसभापति खगेन्द्र देवानज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै गुरु निजी चिकित्सक खगेन्द्र लिङ्गदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बेला भएको रहेन त्यो 24 घन्टा 24 घन्टा टानेको छ नि, हर्कत टान्नु मिल्दैन क्या।
र आसन ग्रहणको क्रमलाई खुलाद्वार राख्दै अबलाई भने म नेपाली धुन, राष्ट्रिय धुन, राष्ट्रिय गान बजाइदिनुको लागि र सम्पूर्ण अतिथि पामाङ मामाङज्यूहरूलाई र सम्पूर्ण उपस्थित भक्तजन महानुभावज्यूहरूलाई महागुरु फाल्गुनन्द लिङ्गदेन आफैमा पनि राष्ट्रको एउटा विभूति भएको, राष्ट्रको एउटा गहना भएको कारणले गर्दाखेरि राष्ट्रप्रतिको सम्मान, राष्ट्रप्रतिको धुन बजाइदिनुको लागि र समस्त आदरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावज्यूहरू उभिएर महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको 140औं जन्मजयन्तीलाई सफल र सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँबाट राष्ट्रिय धुन बजाइदिनुको लागि म प्राविधिक मित्रलाई सङ्केत गर्छु। 1 2 3। धन्यवाद छ आदरणीय सम्पूर्ण उपस्थित भक्तजन महानुभावज्यूहरू। हामी निश्चय नै लामो समयको प्रतीक्षा पश्चात आज हाम्रो प्रतीक्षाको घडी तोडिएको छ। हामी कुनै समय परिकल्पना गरेका थियौँ कि यो क्षेत्रमा किराँत फाप नामक हाम्रो किराँत धर्म दर्शनको तिनैवटा नेत्र महागुरु फाल्गुनन्द लिङ्गदेनज्यू, वर्तमान किराँत धर्मगुरुज्यू र गुरुआमाहरूको नामको अगाडि फा आप अगाडिको नाम उकाएर एउटा ऐतिहासिक माङ्गिम निर्माण गरौँ भनेर हामीले सोचेका थियौँ। तिनै निर्माण आज हामीले सम्पन्न गरे पश्चात आज 7 वर्ष समाप्त भएर हामीले एउटा उद्घाटनको पर्खाइमा थियौँ र उद्घाटन पनि सम्पन्न भइसकेको परिप्रेक्ष्यमा आज हामी अत्यन्तै सन्दकपुर गाउँपालिकावासी, माबुवासी, हामी इलाम जिल्लाको सन्दकपुर गाउँपालिकावासी हामी आज अत्यन्तै हर्ष विभोर छौँ र हामी खुसीले गदगद छौँ। हाम्रो हर्षको आँसुहरू यति बेला बगेको छ र यति बेला म आसन ग्रहणको क्रममा र अबलाई भने म आसन ग्रहणकै क्रममा यति बेला किराँत धर्म तथा साहित्य उत्थान सङ्घ युकेका प्रतिनिधि श्रद्धेय काजीमान लोगोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा म श्री प्रबोध महाविका प्राध्यापक गेहनाथ अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा अबलाई भने म संस्कृतिका सम्पूर्ण कलाकार टिमलाई मञ्चको अग्रासनमा आएर आजको स्वागत नृत्य गीतको बोल माङ्चा ई थाङचिङमा या थाङचिङबा गीतको बोल माङ्चा ई थाचिङबा गायक लेखक लेखनाथ चेम्जोङका शब्द सङ्गीत रहेको गीत र नृत्यकार भाइ बहिनीहरूलाई आजको पामाङ मामाङज्यूहरूलाई प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई, अन्य अतिथिज्यूहरूलाई, उपस्थित श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई स्वागत नृत्यबाट स्वागत गरिदिनुको लागि म किराँत साम्यो साक्थिङदेन मुजोलडुङ पान्जोम्बोका कलाकार भाइ बहिनीहरूलाई म अग्र भागमा उपस्थित भई आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज छिटो हतार भयो त होइन। निशा नागराम निशा माइक चाहिँ अफ गर्नु है नि। लेखनाथको शब्द सङ्गीत हो।
अरे कसको शब्द सङ्गीत?
क्यामेरा उजाला अरे
अन्सुमे नसानको हो। अन्सुमे नसानको शब्द सङ्गीतको गीतको नृत्य प्रस्तुत हुन लागिरहेको छ।
र प्राविधिकलाई यहाँलाई उपलब्ध गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए लेखनाथ चेम्जोङ, लेखनाथ
साक्थिङदेनका सम्पूर्ण कलाकार मित्रहरू कति पनि ढिलाइ नगरिकन पामाङ मामाङज्यूको समयको पाबन्दीलाई मध्यनजर गरिदिनु हुनको लागि र अतिथिज्यूहरूको समयको पावन अवधिलाई मध्यनजर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नरेश लिङ्देनको सङ्गीत, लेखनाथको स्वर, अन्सुमे नसानको शब्द।
हाम्रो समय अत्यन्तै छोटो छ। अबको केही क्षणपछि पामाङ मामाङज्यूहरू याङवरा गाउँपालिका वार्ड नम्बर 3 ओयाममा चौरी भन्ज्याङमा पनि हाम्रो वीर सवार पामाङ मामाङहरू हुँदै हुनुहुन्छ।
हामी एगाङबाट खिच्दैछौँ, यो हल्लाउनु हुँदैन, नेटको समस्या छ। छल्यो होला है तपाईँहरूलाई। अब बसिदिउँ अरे हौ पछाडिबाट, त्यसो भन्दैछ, बसिदिउँ अरे पत्रकारजीहरू, बसिदिनु अरे हौ, बसिदिउँ अरे।
दिइहाल न त
मैले त बसेँ,
त्यहाँबाट त हुँदैन, पछाडि गएर अगाडि गएर खिचौँ न, उयो बोकेर लगेर क्यामेरा मात्रै।
म त छोड्छु पनि होला हौ यता।
हेलो, धन्यवाद छ कलाकार भाइ बहिनीहरूले अत्यन्तै सुन्दर नृत्य प्रदर्शन, स्वागत नृत्य प्रदर्शन गरेर गइसक्नु भएको छ। अबको क्रममा छोटो म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यति बेला इलाम नगरपालिका 1 का वडाध्यक्ष गायत्री राम बस्नेतज्यू, त्यसै गरी वार्ड नम्बर 4 का नूतन दुलाल, वार्ड नम्बर 6 का मदन श्रेष्ठ, वार्ड नम्बर 7 का नेशा श्रेष्ठ, वार्ड नम्बर 8 का दलमान तामाङ र माङ्सीबुङ गाउँपालिका 5 का वडाध्यक्ष नरेन्द्र राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा यो हाम्रो किराँत फापो मिङसो माङिमलाई यति सुन्दर परिकल्पना गरेर बनाइदिनु हुने भाइ मित्र पूर्ण साउदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला म अबको कार्यक्रमलाई म कति पनि ढिलाइ नगरिकन कार्यक्रमको समुद्घाटनलाई म अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको समुद्घाटनलाई अगाडि बढाउनुभन्दा अगावै स्वागत तथा औचित्य मन्तव्य राखिदिनु हुनको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह थेगिमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। ओत टागेरा निवाफु सेवारो। सर्वप्रथम विश्व किराँत धर्मावलम्बीहरूका सर्वोच्च आस्थामा विराजमान परम पूजनीय किराँत धर्म गुरु आत्मानन्द लिङ्देन सेङज्यू तथा गुरुआमा साम्बा पवित्र आमा लिङ्देनज्यूहरूप्रति कोटी कोटी श्रद्धा भक्ति चढाउँदछु। आजको यो मैगुम मङ्सिमाङ फाल्गुनन्द लिङ्देन 140औं जन्म जयन्तीको पावन अवसरमा यहाँ हामीले निमन्त्रणा गरी आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभएका माननीय सङ्घीय सांसद तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यू, उहाँको साथमा पाल्नुभएका पूर्व मन्त्री तथा मोरङ जिल्लाका सांसद दिगबहादुर लिम्बूज्यू, त्यसै गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त पाल्नुभएका गुरु परिवार सदस्यज्यूहरू, गुरु सचिवज्यूहरू, त्यसै गरेर विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, गाउँ तथा नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, त्यसै गरेर विभिन्न धर्म तथा जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित शिक्षक, विद्यार्थी, प्राध्यापक, साथै देश विदेशबाट पाल्नुभएका हाम्रा किराँत धर्मावलम्बी भक्तजन, कलाकार, सुरक्षाकर्मी, आजको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त जिल्ला सदरमुकामबाट पाल्नुभएका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, साथै उहाँको साथमा पाल्नुभएका सुरक्षा अधिकृत प्रभु ढकालज्यू, त्यसै गरेर यस किराँत फाप मिङसो माङहिमका सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, कलाकार भाइ बहिनीहरू लगायत सम्पूर्ण आदरणीय आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, आज हामी महागुरु फाल्गुनन्द किराँत धर्म दर्शनका दर्शनदाता, राष्ट्रिय विभूति र महान समाज सुधारक महागुरु फाल्गुनन्द मुइगो मङ्सनम फाल्गुनन्द लिङ्गदेनज्यूको 140औं जन्म जयन्ती, उहाँको पूर्ण कदको शालिग अनावरण तथा किराँत फाप मिङसो माङहिमको अनावरण यस इलाम जिल्लाको इलाम जिल्लाको सन्दकपुर गाउँपालिका 4 महागुरुको हाङमादेनमा बडो भव्यताका साथ हामी सम्पन्न गर्न लागिराखेका छौँ।
मलाई खिच्नु नि। फुल है, फुल फुल।
र आजको यो कार्यक्रममा र आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त पाल्नुभएका जति पनि मैले अघि सम्बोधन गरिनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र आम जनसमुदायलाई यस माङहिम परिवारको तर्फबाट, किराँत धर्मको तर्फबाट र आयोजक समिति तथा मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। र हामीले यहाँ पटक पटक यस मञ्चबाट उद्घोषण गरिसकेका छौँ कि आज प्रमुख अतिथिज्यू लगायत गुरु गुरुआमाज्यूहरूको पनि समय एकदमै छोटो छ र यो छोटो समयमा हामीले 1 घन्टा 1.5 घन्टाको बिचमा हामीले समापन गर्नुपर्नेछ। त्यसैले म यहाँको हामी सबैको समयको पाबन्दीलाई ध्यानमा राख्दै मेरो छोटो कुरा राख्न चाहन्छु। र मैले पाएको जिम्मेवारीमा यो कार्यक्रम यसरी देश विदेशमा मनाउनुको औचित्य के हो भन्ने विषयमा मलाई आज जिम्मा दिएको छ। र आज यो नेपालमा मात्रै नभएर, यो ठाउँमा मात्रै नभएर देशका विभिन्न भागमा, विभिन्न कुना काप्चामा, त्यसै गरेर विदेशको चाहिँ भारतको भुटान, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाम, छिमेकी राष्ट्र भुटान, हङकङ, अमेरिकाका 34वटा सहरहरूमा, अस्ट्रेलिया, क्यानाडा, मलेसिया, दुबई, कतार आदि जस्ता मुलुकहरूमा एकैसाथ हामी सम्पन्न गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदछौँ। र त्यो सम्पन्न कार्यक्रम भइराखेको कुरा विभिन्न सञ्चार माध्यमबाट हामीले जानकारी आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसरी संसारभरि हामीले एकसाथ महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती हामी किन मानिराखेका छौँ त भन्ने कुरामा मैले छोटो आफ्नो कुरा राख्न चाहन्छु। हिन्दू धर्म लगायत बुद्ध धर्म र साथै विभिन्न धर्महरूमा विभिन्न ऋषि मुनि र महर्षिहरूको आजभन्दा हजारौं वर्ष अगाडि यस धरतीमा पदार्पण भएको छ। त्यसो हुनाले ती धर्महरू अहिले संसारमा अत्यन्तै चर्चा र शिखरमा पुगिसकेको अवस्थाहरू छ। र ती समुदायहरू र हिन्दू समुदाय, मुस्लिम समुदाय र क्रिस्चियन समुदाय जति समुदायहरू छन् ती संसारमा विकसित र अत्यन्तै ती समुदायहरूमा चाहिँ चेतनाको स्तर उठिसकेको छ। तर हामी किराँत धर्ममा त्यस्ता ऋषि महर्षिहरूको अत्यन्तै हजारौं वर्षसम्म चाहिँ जन्म अवतरण नभएको कारण आज हामी यो अवस्थामा पुगिराखेका छौँ। हामी एकदमै सामाजिक कुरीति, कुसंस्कार, विकृति र विसङ्गतिमा हामी लडिराखेका छौँ अथवा हामी चाहिँ त्यो संस्कारमा हामी एकदम लिप्त भएर बसिराखेका छौँ। हामीले विभिन्न कुरीति कुसंस्कार अन्तर्गत बलि पूजा गर्ने, छोरी चेलीको सोतरित खाने, त्यसै गरेर घरमा विभिन्न मादक पदार्थ आफै उत्पादन गर्ने र बेचबिखन गर्ने, खाने र माग्ने यस्ता विकृति विसङ्गतिहरू हामीले अहिलेसम्म गरिराखेको अवस्थाले हामी हाम्रो समाज अत्यन्तै पछाडि परिराखेको अवस्थामा महागुरु फाल्गुनन्द आजभन्दा 140औं वर्ष अगाडि यसै इलाम जिल्लाको चुक्चिनाम्बा अहिले माक्सेबुङ्गा गाउँपालिकाको वडा नम्बर 2 मा जन्मनुभयो र यो किराँत समाजलाई उठाउनको निमित्त सामाजिक विकृति विसङ्गति र कुरीति र कुसंस्कारहरूको विरुद्ध उहाँले जनचेतना जगाउनुभयो। त्यसो हुनाले यस्ता महान ज्ञानदाता, चेतनदाता र मुक्तिदाता जसको कारणले गर्दाखेरि आज हामीले बलि पूजालाई धेरै हामीले कम गरिराखेका छौँ, मद मांसलाई हामीले कम गरिराखेका छौँ र विभिन्न कुरीति र कुसंस्कारलाई हामीले धेरै कम गर्दै हामीले चाहिँ विभिन्न तहबाट चाहिँ चेतना र ज्ञान जो महागुरु फाल्गुनन्दले दिनुभएको छ त्यो कुरालाई हामीले अवलम्बन गरिराखेका छौँ। महागुरु फाल्गुनन्दले आजभन्दा 34 वर्ष के अरे 94 वर्ष अगाडि पाँचथरको लोग्रेकुटीमा चाहिँ 10 लिम्बुवान 17 थुमका तुतुतुम याङ भद्र बलार्मीहरू बोलाएर सुब्बा थरी रैतीहरूलाई बोलाएर उहाँले चाहिँ व्यापक एउटा विराट आमसभा गरेर सात बुँदे धर्म सत्य धर्म मुचुल्का गर्नुभयो। त्यस सत्य धर्म मुचुल्का अनुसार हामीले चाहिँ माङिमहरू निर्माण गर्नुपर्ने, माङसेवा गर्नुपर्ने, माङिमको छेउमा चाहिँ एउटा पाठशाला निर्माण गरेर आफ्नो भाषा लिपि पढ्नुपर्ने, संस्कृति संस्कारहरू सिक्नुपर्ने जस्ता र महिलाहरूलाई पनि पुरुष र चाहिँ समान अधिकार दिनुपर्ने, पुरुष छोरा जति छोरीलाई पनि अंश दिनुपर्ने जस्ता त्यो बेलामै महागुरु फाल्गुनन्दले चाहिँ उद्घोष गर्नुभएको थियो। आज यो मुलुकमा, आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले मात्र हामी अवलम्बन गरिराखेका छौँ। त्यसो हुनाले यस्ता किसिमका एउटा सामाजिक चेतना, सांस्कृतिक चेतना र जुन एउटा धार्मिक चेतना गुरुले दिनुभयो हामी जुन किसिमको एउटा चेतनाको स्तरमा हाम्रो उठेको छ र हामी अहिले किराँत समुदायको धेरै अगाडि बढिराखेको छौँ र त्यस्तो हुनाले उहाँलाई एउटा चेतनदाता, ज्ञानदाता र मुक्तिदाताको रूपमा हामीले उहाँलाई स्वीकार गर्दै उहाँको जन्म जयन्ती यो देशमा मात्रै, यो देशको विभिन्न भागमा मात्र नभएर संसारका उहाँको अनुयायीहरूले एकदम श्रद्धा भक्तिपूर्वक हामी मनाउने गर्दछौँ र यो हाम्रो यो मनाउनु पर्ने औचित्य पनि यही कुरा हो भन्दै मेरो छोटो भनाइ फेरि परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू तथा गुरुआमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूप्रति कोटी कोटी श्रद्धा भक्ति चढाउँदै आजको यो हाम्रो यो महाभूको यो हाङमादेनमा महागुरुको शालिग, पूर्णकदको शालिग अनावरण र किराँत फागुन माङहिमको समुद्घाटन सहितको यो 140औं जन्म जयन्ती कार्यक्रममा हामीले आमन्त्रण गरेर पाल्नुभएका सम्पूर्ण मञ्च आसीन सबै अतिथि वर्गहरूमा फेरि स्वागत गर्दै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द मेरो छोटो भनी टुङ्ग्याउँछु।
ओहो, पर्दैन थियो हो, पर्दैन थियो त हौ। हामीले नि लाउनु र सुहाउँदैन नि। अरू यहाँ थियो, एकछिनमा आउँछन्। यहाँ उठ्ने जतिलाई पर्दैन थियो त हौ।
धन्यवाद। आशीर्वाद।
धन्यवाद छ अध्यक्षज्यू। अबको कार्यक्रमलाई म कार्यक्रम समुद्घाटन 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्ती कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनुको लागि म आजका प्रमुख अतिथि संघीय सांसद प्रतिनिधि सभाका सदस्य आजका प्रमुख अतिथि श्रद्धेय डाक्टर शेखर कोइरालाज्यूलाई म उक्त क्षेत्रमा हामीले यो मञ्चको अग्रभागमा सजी सजावट 108 दियो क्लास र महाबत्ती सजी सजावट छ। उक्त क्षेत्रमा गएर औपचारिक रूपमा दीप जलन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आजका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण भक्तजन महानुभावज्यूहरूलाई उठेर उक्त क्षेत्रमा दीप जलन भइरहँदाखेरि हात जोडेर दस औँला जोडेर तपाईँहरू मनमा माङलाई सम्झेर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवा सभाज्यूहरू एकछिन है।
यति बेला आजका प्रमुख अतिथि माननीय सांसद डाक्टर शेखर कोइरालाज्यू कार्यक्रमको अग्रभागमा सजी सजावट 108 दियो कलश र महाबत्तीमा दीप जलन गरिराख्नु भएको छ। उक्त क्षेत्रमा सहयोग पुर्याइदिनु हुनुको लागि म सम्पूर्ण आयोजक कमिटीका साथीहरू, माङसेवाका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म अभिनन्दन चढाउनु हुने 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्ती कार्यक्रम मूल समारोह समितिका सदस्य उपाध्यक्ष नरबहादुर यमागो र दिलबहादुर साउदेन, दलबहादुर साउदेनज्यूलाई यो स्थानमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत साम्यो किराँत महाभुवाङ साउदेन संघका अध्यक्ष, सचिव तथा कोषाध्यक्षज्यूलाई आफ्नो अभिनन्दन पत्र लिएर अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भारत दार्जिलिङ नाम्ला शाखाका पुण्यप्रसाद समाम्फे, इन्द्रमाया लिम्बू र पासाङ लकी शेर्पाज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साराजा बुङछेन सयाङको तर्फबाट रबिन राई, नरेश राई र ध्वजवीर राईज्यूहरूलाई पनि आफ्नो अभिनन्दन पत्र तयारी अवस्थामा लिएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत फाल्गुनन्द मिङ्सो माङिमका सम्पूर्ण सञ्चालक साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यो दियो क्लासलाई 108 दियो क्लासलाई सजी सजावट छ। उक्त क्षेत्रमा माङसेवा साबाज्यूहरूले उक्त दियोहरू जलाउनुहुनेछ। तपाईँ सम्पूर्ण उपस्थित भक्तजन महानुभावहरू बसेर तीनचोटि माङ सेवा गरिदिनु हुनको लागि म यहाँबाट सङ्केत दिन चाहन्छु र तीनचोटि माङ सेवाको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दामी देखिनु भएको छ।
ठिक ने सुम। नगेन सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई र आफ्नो अभिनन्दन 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्ती मूल समारोह समितिका अध्यक्ष धनप्रसाद लिम्बू, त्यसै गरी उपाध्यक्ष नरबहादुर यङ्वागो, दिलबहादुर साउदेन, दलबहादुर साउदेनज्यूलाई र म यो अभिनन्दन वाचन गर्न म यहाँ समक्ष पामाङ मामाङज्यूहरू र आजका प्रमुख अतिथि सभाध्यक्षज्यूहरूलाई म आजको यस अभिनन्दन पत्र वाचन गर्ने अनुमति चाहन्छु। ओत मेन्दिमाङ मेन्दामामाङ निस्सेखा कुनोमाङ तागेरा निङवा भुमाङको सृष्टिले बनेको सुन्दर संसार समय चक्रमा मानव सभ्यता र जातिको विकाससँगै किराँत जातिहरू चेतनशील, सभ्य, विवेकशील एवं ज्ञानको धनी बनेर कहलिँदै आएको मुन्धुम र इतिहास साक्षित रहे तापनि पछिल्लो कालखण्ड सत्ययुगको अन्त्य र कलियुगको आरम्भ पश्चात मानव जातिमा अज्ञानता, विकृति र विसङ्गतितर्फ उन्मुख भएपछि मानवीय चेत गरिमा भुलेर धर्म, कर्म र अस्तित्वविहीन भएको अवस्थामा सिङ्गो मानव जाति र किराँत समुदायकै धर्म, भाषा, साहित्य र संस्कृतिको जीवन्तता एवं उत्थान र मुक्तिको निमित्त माङधक कुदकको रूपमा विक्रम सम्वत 2011 साल मङ्सिर 18 गते शुक्रबारको दिन पिता श्री पुण्यप्रसाद लिङ्देन तथा माता श्यामजिरी चेम्जोङको कोखबाट यस लोकमा देवतार लिएर किराँत कुलमा किराँत धर्मगुरु मुइगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह ज्यूको जन्म अवतरण हुनु हामी चेला भुलाहरू एवं सकल प्राणी र चराचर जगतकै भाग्य उदय भएको छ। मानव जगतको सुन्दरता र किराँत सभ्यताको जग बसाल्न चराचर सृष्टि जगत र सकल प्राणीमा दया, माया, करुणा, स्नेह बीजरोपण गर्दै अपार अनुपम महाज्ञान, विवेक र धर्म ज्ञानले हामीलाई मानव धर्म दर्शन सभ्यताको पवित्र मार्गमा डोर्याउन गुरुदेवज्यूको महान उल्लेखनीय योगदान हामीमा जग जाहेर नै रहेको छ। गुरुदेवज्यूको पाउमा हामी शिर निहुराई कोटी कोटी श्रद्धा भक्ति अर्पण गर्दछौँ। किराँत धर्म दर्शनदाता राष्ट्रिय विभूतिमा मुइगो मङ्सिमाङ फाल्गुनन्द लिङ्देनज्यूको शाश्वत अवतारको रूपमा महागुरुज्यूको अधुरो अपुरो कार्यहरूलाई पूर्णता दिन कुरीति र कुसंस्कारमा रुमलिरहेका सिङ्गो किराँत समुदाय एवं मानव जातिको भाग्य कोर्न सत्य, शान्ति र अहिंसाको पथमा डोर्याउन हामी अज्ञानी चेलाहरूको चेला भुलाको मुक्तिको लागि समर्पित सद्गुरु सद्गुणी उहाँको आशीर्वाद सदा सर्वदा इच्छा नेने खान्देक नेने तलक ताङसाङ पत्त युगौँ युगसम्म अमर रहने गरी माङवानुमा हाङवानुमा माङसिङमीमा हाङसिङमीमा गोसिङमीमा गोसाङलामा कोलिङदोकेमा हामी चेला बुलाहरूलाई यहाँहरूले प्रदान गर्नुभएको दया भाव करुणा र संरक्षकताले हामी सारा चेला भुलाहरू गौरवान्वित भएका छौँ। चार युग, चार वेद, नवग्रह, चन्द्र सूर्य, 27 नेत्र, 12 राशि, वर्ष, महिना, गते, बार, दिन, घण्टा, मिनट, सेकेन्ड अविच्छिन्न पूजनीय पामाङ मामाङज्यूहरूको छत्र छाया र नजर परिरहोस् भनी मुइगो मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहज्यू तथा गुरुआमा मुइगो मङ्सी मामाङ साम्बा पवित्र आमा लिङ्देनज्यूको गरिमामय देव सभामा आयोजित राष्ट्रिय विभूति मुइगो मङ्सीमाङ फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्मजयन्ती किराँत फाप मिङसो माङहिम तथा शालिग उद्घाटन बृहत धार्मिक कार्यक्रम आयोजक परिवार सन्दकपुर 4 माबु हाङमादेन इलामवासी धार्मिक भक्तजन सावह्याङ किराँती शाह एवं सारा मानव जगतको तर्फबाट पामाङ मामाङज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक यो माङ नाजमसक तोमा गर्दछौँ। मिति 2081 कार्तिक 25 गते। दलप्रसाद लिम्बू प्रशान्त आर्थिक संयोजक, बिबिहाङ सौदेन सचिव, दिलकुमारी मेयङबा कोषाध्यक्ष, धनप्रसाद सौदेन अध्यक्ष। र यो नाजमसकलाई गुरु पामाङ मामाङज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक चढाइदिनु हुनको लागि म मूल समारोह समितिका सदस्य दिलबहादुर सौदेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भारत दार्जिलिङ नाम्ला लामासिङ शाखाका मित्र पुण्य प्रसाद सम्मान्थे इन्द्रमाया लिम्बू र पासाङ लक्ष्मी शेर्पाज्यूहरूलाई पनि आफ्नो अभिनन्दन पत्र लिएर पामाङ मामाङहरूको चरण कमलमा अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अगाडि उभिएपछि के चाहिँ खिच्नु हामीले चाहिँ? त्यहाँ अगाडि उभिएपछि के खिच्नु?
यसै गरी किराँत महाभङ सौदेन संघका सचिव प्रकाश सौदेन, त्यसै गरी सदस्य दलबहादुर सौदेनज्यूलाई पनि उक्त क्षेत्रमा अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के गर्नु? सबै त्यही छेउमा जानुपर्छ यार। अब त्यहाँ उभिरहेको छ नि सबै।
त्यसै गरी साराजा बुङछेन संघको तर्फबाट रबिन राई, नरेश राई र ध्वजवीर राईज्यूहरूलाई पनि पामाङ मामाङज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक अभिनन्दन पत्र चढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत फाल्गुनन्द लिङ्सो माङिमका अध्यक्ष, सचिव तथा कोषाध्यक्ष, त्यसै गरी माङसेवा साबाज्यूहरू सङ्गम थेबे, प्रजल
गएर म तान्छु है मान्छेहरू। सेवा सभाज्यू तपाईँ राम्रो देखिनु भएको छ।
वनेफागो, प्रवीण लगायतका टिमहरू पनि उक्त क्षेत्रमा अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र माङ मिक्तो, यति बेला माङ मिक्तो अर्पणको लागि पनि र कति पनि ढिलाइ नगरिकन पामाङ मामाङज्यूहरूलाई हेलो हेलो। र यति बेला पामाङ मामाङज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक अभिनन्दन पत्र चढाउने क्रम रहेको छ। र माङ मिक्तोक चढाउनु हुने महानुभावज्यूहरू तपाईँहरू आफ्नै क्षेत्रमा रहिराख्नु भएको छ भने
अगाडि उभिएपछि
र गुरुको चरण कमलमा माङ मिक्तोक चढाइदिनु हुनको लागि श्रद्धेय बेगबहादुर सौदेन सन्दकपुर गाउँपालिका 4 माबु र श्रीमती चन्द्रमाया चामलिङ राईज्यूहरूलाई पनि आफ्नो माङ मिक्तोक चढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा माङ मिक्तोक चढाउने क्रममा कृतिका सौदेन सन्दकपुर गाउँपालिका 4 माबुले पनि एक थान घाँटी लिएर आउनुभएको छ, उहाँलाई पनि माङ मिक्तोक चढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माबिया राई नामसालिङ 4 ले पनि आफ्नो एउटा घन्टी लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्डुमा सुब्बा दार्जिलिङले पनि आफ्नो घन्टी लिएर अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दार्जिलिङ गैरीगाउँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दार्जिलिङ, भारत दार्जिलिङबाट पनि आफ्नो अभिनन्दन पत्र लिएर अगाडि बढिदिनु हुनुको लागि मोहन याङवाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला माङमिक्तोक चढाउने क्रममा आइतमाया साउदेन, दलबहादुर साउदेन, प्रियङ्का जमेगु, राजकुमार लिम्बू, रोहन लिम्बू, नुसाहाङ राई, समालबुङ इलाम, त्यसै गरी निर्माया लिम्बू, सन्दकपुर गाउँपालिका 4 माबु, मिना लिम्बू, बिजनबारी भारत, अनिता लिम्बू, बिजनबारी भारत, त्यसै गरी जयकुमार खापुङ, सुनपा 5 समालबुङ र रेणुका खापुङ, सुनपा 5 समालबुङलाई पनि आफ्नो माङमिक्तोक र चढाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा म समयको पावन अवधिलाई मध्यनजर गर्दै 140औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्ती मूल समारोह समितिका आजका प्रमुख अतिथि सङ्घीय सांसद माननीय डाक्टर शेखर कोइरालाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सभाका सभाध्यक्षज्यू, किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यू, विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विशेष समन्वयमा पूर्वको यस रमणीय स्थलमा पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेइङ तथा गुरुआमा सामा पवित्र हाङगाम लिङ्देनज्यूको हस्तबाहुलीबाट राष्ट्र विभूति एवं समाज सुधारक महागुरु फागुनानन्द लिङ्देनको पूर्ण कदको शालिग अनावरण तथा किराँत फाग मिङ्सो माङहिमको समुद्घाटन सहित फागुनानन्द लिङ्देनको 140औँ जन्म जयन्तीको अवसरमा आयोजित यस आध्यात्मिक तथा धार्मिक कार्यक्रममा मलाई प्रमुख अतिथि ग्रहण गर्न गरेको अनुरोधलाई मैले बडो सङ्कोचको साथ स्वीकार्न पुगेँ। मेरो यस क्षेत्रमा रहेको ज्ञानको सीमिततालाई को कारण यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित भइरहँदा कता कता तपाईँहरूबाट पाएको माया, सद्भाव र प्रेमलाई न्याय गर्न सक्दिनँ कि भन्ने सङ्कोचमा छु। यस कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भएकोमा म अत्यन्त आभारी छु र महागुरु पवित्र तपोभूमिमा तपाईँहरूसँग सत्सङ्ग गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। धर्म र आध्यात्मको तपोभूमि नेपाल ऐतिहासिक कालदेखि नै समस्त मानव जातिको लागि आकर्षणको केन्द्र रहँदै आइरहेको छ। यस क्रममा महागुरुको अवतरणले यो रमणीय भूमि पनि तपोभूमि भएर ज्ञान र चेतनाका प्रकाश विस्तार गर्ने केन्द्रको रूपमा पहिचान बनाउन सफल भएको छ। तपोभूमि नेपाल उत्तर र दक्षिणबाट आउने विविध धर्म, जाति, संस्कृतिको सङ्गम स्थल हुन पुगेको छ। पुरा पर्वकालदेखि विश्वका अनेकन धर्म, संस्कृति र सभ्यताहरू विभिन्न कालखण्डमा उदाए र अस्ताएका पनि छन्। तर नेपालको हिमाल पहाडका बीच पल्लवित यस किराँत धर्म र संस्कृतिले हजारौं वर्षदेखि नेपालभित्र मात्र होइन, आज देश बाहिर पनि आफ्नो पृथक पहिचान राख्न सकेकोमा हामी सबै गौरवान्वित छौँ। सत्य, दया, न्याय र अहिंसाका पूजक महागुरुको नव अवतार यस पवित्र भूमिमा भएकोमा हामी सबै आफूलाई भाग्यमानी ठान्दछौँ। यहाँ म गीताका ती श्लोकहरू पनि स्मरण गर्न चाहन्छु, जसमा भनिएको छ, साधु सन्त र गुरुहरूको उद्धार, पाप विकारको गर्न विनाश, धर्म सुसंस्थापनको खातिर लिन्छु म अवतार युग युगमा।
किराँत धर्मावलम्बीहरूले आफ्नो लोक जीवनको उल्लास, खुसियाली र सम्पन्नताको लागि देश विदेशमा पनि प्रसिद्धता कमाइसक्नु भएको छ। त्यस्तै उदार, स्वतन्त्र चिन्तन गर्ने, पारस्परिक सम्मानका आधारित पारिवारिक एवं सामाजिक सम्बन्धको कारणले सरल र सूचीपूर्ण छन्।
छैन।
स्वभावले साहस र सरलताको मिश्रण भएको किराँत समुदायले अन्तर्राष्ट्रिय समुदायबीच बनाएको पहिचानले नेपाली संस्कृति र सभ्यतालाई थप उचाइमा पुर्याएको कुरा इतिहासमा स्वर्णिम अक्षरले लेखिएका छन्।
मेरो जस्तो कुरा दिनु मेरो पनि पर भरेर हिजोमा
तपाईँको एउटा दुईटा फोटो खिचिदिन्छु।
नेपाल सबै धर्म, कला र संस्कृतिको साझा सङ्गम स्थल रहँदै आएको छ। शताब्दीौंदेखि नेपालीहरूले विविधतामा एकता कायम गर्दै आफ्नो पहिचान, संस्कृति, परम्पराको अनुपालन गर्दै आइरहेका छन्। सामूहिक भावबाट उत्पन्न एकता, शक्ति निर्माण र सामूहिक प्रगतिको भावनाले नेपाली राष्ट्रियता निर्माण भएको छ। लोकतान्त्रिक व्यवस्थामा प्रत्येक जात जातिलाई आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा र साहित्यको जगेर्ना तथा विकास गर्ने अधिकार दिएको छ र यसमा राज्य व्यवस्थाको दायित्वलाई नकार्न सकिँदैन।
सुनिलको झोलामा होला हौ। मेरो मेमोरी त सुनिल कहाँ छ?
नेपालको संविधानले सबै नागरिकलाई समान हक अधिकारको सुनिश्चितता गरेको छ। राज्य व्यवस्थाको सैकडौं वर्षको ढाँचा फेरिएको छ, तर ढाँचा फेर्दैमा कैयन सामाजिक मान्यतामा परिवर्तन आएको छैन। यसमा प्रशस्त अन्तर्विरोधहरू पनि रहेको कुरा मलाई स्वीकार्न संकोच छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो माङ्सेबुङलाई मेरो एउटा इच्छा छ, जसरी पशुपतिको विकास कोषको कुरा छ, जसरी लुम्बिनी विकास कोषका कुराहरू छन्, त्यस्तै मेरो इच्छा छ र म त्यसलाई पुरा गर्न प्रयास गर्छु। माङ्सुबुङलाई पनि एउटा क्षेत्र विकासको रूपमा विकास गरौँ भन्ने राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,